नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। वर्तमान देशको राजनीति र सत्तालाई हेर्ने हो भने आम जनता त्यति सन्तुष्ट भएको अवस्था छैन। सत्तापक्ष सडकमा उत्रिएको छ, प्रतिपक्ष सडकमा उत्रिएकै अवस्था भयो। सुशासनका कुरा गर्ने हो भने कहीलाई काखा च्यापेको अवस्था छ भने, काखी च्यापेको अवस्था छ भने कसैलाई कर्नरमै पार्न खोजेको जस्तो देखिन्छ। आम जनताले महसुस गर्ने गरेर डेलिभरी भएको छैन भनेर सरकारको आलोचना भइरहेको अवस्था छ। सरकार भन्छ डेलिभरी हुँदैछ, हामी गर्दैछौँ। यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमणमा जाँदै हुनुहुन्छ यही मङ्सिरको 16-17 गतेतिर र उहाँ गइसकेपछि के हुन्छ भन्ने चर्चा अहिले विशेष गरेर एमसीसी पास भइसकेपछि बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को बारेमा निकै चर्चा छ। सन् 2017मा यो सम्झौता भयो, तर सम्झौताभित्र के छ भन्ने कुरा अहिलेसम्म कसैलाई जानकारी छैन। आफ्ना कुराहरू बाहिर ल्याइएका छन्, दलहरूको तर्फबाट आइरहेका छन्, तर भित्री चुरोकुरो त्यो सम्झौता पत्रमा के छ कसैलाई थाहा छैन। अब यहाँनिर प्रश्न छ, यो सरकार, यहाँका राजनीतिक दल हावामा बोल्छन् कि साँच्चैकै तथ्यमा टेकेर बोल्छन्? हरेक चिजमा न्यायाधीश बन्ने, हरेक चिजमा आफै मै हुँ भन्ने जुन संस्कार नेता र नेतृत्वमा पर्यो, यसले गर्दा देश अलिकता बाटो छोड्दैछ, लिक छोड्न खोजिराखेको छ भनेर भनेको अवस्था छ। यी समग्र परिवेशलाई लिएर आज म केही कुरालाई सूक्ष्म रूपमा केलाउने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ इतिहासविद, संस्कृतिविद, पेसाले प्राध्यापक, पुराना प्राध्यापक, विश्लेषक, स्तम्भकार डाक्टर रमेश ढुङ्गेल। स्वागत छ डाक्टर साहब।
धन्यवाद नारायणजी, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? अब म तपाईँसँग आज दुई चारवटा कुरा अलिक गम्भीर रूपमा गर्न चाहन्छु।
हजुर,
यो देशको राजनीति, सत्ता पक्ष र प्रतिपक्ष र यहाँका कार्यकर्ता र यहाँको समाजलाई तपाईँले संस्कृतिसँग, इतिहाससँग जोड्दाखेरि यो समाज अहिलेको कस्तो समाज हो, कस्तो सरकार हो, कस्ता दल हुन्, कस्तो नेतृत्व हो?
स्टेट अफ कन्फ्युजन छ नि अहिले। हामी त संसारको परिवेशमा हेर्दा हामी त चाहिँ मानवीय संस्कृति, सभ्यता, परम्पराहरूसँग चाहिँ हामी रिच, धेरै रिच त्यो भएको। तर त्यो अवस्था चाहिँ नि कति के गरेर हुन्छ बिथोलौँ भन्ने किसिमका चाहिँ नि धेरैजसो सत्तामा बस्ने मान्छेहरूको छ। हाम्रो परम्परा संस्कृतिसँग त्यति साह्रो चासो त्यति देखिँदैन, कम देखिन्छ। अब कम देखिन्छ होइन, कोही त उल्टो पनि कतिपय सरकारहरू छ हाम्रो, त्यो चाहिँ संस्कृति परम्परा त्यो धर्महरू सब मासमुस गरिहालौँ भन्ने किसिमको कुरा छ। त त्यो अवस्था छ। त्यसले गर्दाखेरि अब विद्या परम्परामा पनि अब युरोसेन्ट्रिजमको रोल छ, तर युरोसेन्ट्रिजम भए पनि युरोपको अथवा पाश्चात्य भन्छ कोट अनकोट पश्चिमा मुलुकको चाहिँ नि जुन स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्डसँग चाहिँ नि मिट गर्ने एउटा छेउ पनि छैन, त्यो छैन।
छेउ पनि छैन भन्न चाहिँ हामी भनिन्छ युरो स्ट्यान्डर्ड।
यो युरोपमुखी नै हो यो एजुकेसन सिस्टम, तर त्यसको स्ट्यान्डर्ड चाहिँ नि त्यो धेरै तल छ, उनीहरूले नै मान्यता दिँदैन। अब त्यो युरोपमुखी एजुकेसनको परम्परा जुन ल्याइएको छ त्यसले हाम्रो प्राच्य परम्परा, आफ्ना स्थानीय परम्पराहरूलाई छपक्कै छोपिदिएर खतम पारिदिएको छ। अब हामीलाई त्यसमा रिभाइभ गर्न पनि गाह्रो भइरहेछ। त्यसो हुनाले हामी नो वेयरमा अनि कन्फ्युजनमा परेको स्थिति हो सांस्कृतिक दृष्टिकोणले। यो चाहिँ नि आफ्नो स्व परम्परा जुन छ त्यो दृष्टिकोणले, र चाहिँ नि के भने अब राजनीतिक स्थायित्व र त्यसले दिने समाज, संस्कृति अथवा चाहिँ नि विकासको गति जुन हो त्यो चाहिँ नि रणभुल्लमा परेको अवस्था छ अहिले।
किन त्यस्तो भयो? समाजका कारण, दलका कारण, दलको नेतृत्वका कारण कि के?
अब सबभन्दा पहिले चाहिँ त अब सञ्चालकहरूको कुरा आउने नै भयो स्वभावतः, तर राम्रै डिपर डिस्कोर्स चलाउँदाखेरि के पनि हुन्छ भने हाम्रो सोच कस्तो हो, जनताको कस्तो हो, इन्टेलेक्चुअलहरू अब हामी नै पनि यहाँका कस्ता हौँ, अब चाहिँ नि धेरै इन्टेलेक्चुअलहरू बिके भन्ने पनि छ नि त कुरा होइन। अब एउटा हुनै नसक्ने चाहिँ नि अब विधान बन्यो, विधान चाहिँ नि टेढीबाङ छ, देशलाई सञ्चालन गर्न सक्दैन, चाहियो भने त्यो विधान ठिक छ भनेर समर्थन गरिदिने इन्टेलेक्चुअलहरू। अहिले कानुनी इन्टेलेक्चुअल भनौँ न, अहिलेलाई म इतिहास अलिक परतिर राखौँ, इतिहास संस्कृतिको कानुनका तिनै साथीहरू पछि फेरि के के गर्ने बेलामा चाहिँ आएर फेरि अनि त्यो चाहिँ के भने 165वटा गल्ती छ यो संविधानमा भन्ने, अनि त्यो संविधानलाई नटेकेर गोलमाल भयो, अब संविधानै युज गरेर त्यो चाहिँ नि सरकार फेरबदल गरौँ भन्नेमा पनि छन्, कामै नलाग्ने भन्ने छ।
संविधानमा
त्यस हुनाले अब इन्टिग्रिटी एकाडेमिक अथवा चाहिँ नि विद्वत इन्टिग्रिटी पनि हामी कहाँ अलिकति कमजोर भइसकेको अवस्था छ।
कन्फ्युज भयो कि कमजोर भयो?
कमजोर पनि भयो, कन्फ्युज पनि भयो, कन्फ्युज बढी भयो, कमजोर पनि भयो। अब किनभने विश्वविद्यालयहरू चाहिँ नि खेती राजनीतिक छ होइन। अब तपाईँको चाहिँ नि यो एउटा क्यापासिटी अथवा क्षमताको चाहिँ नि कदरको कुरा अलिक परै गएको छ। अब त्यसो हुनाले यदा कदा एउटा दुइटा झुक्कियो भने मात्रै, नत्र भने पार्टीभित्र पनि केपेबल मान्छेहरू हुन्छन्, तर त्यो केपेबललाई चाहिँ नि छानेर ल्याउने अलिकति त्यो परम्परा एकदम कम छ।
पोलिटिकल स्टेबिलिटी भएन, अनस्टेबिलिटी भयो, एकदमै अस्थिरता भयो भनेर असार 17 गते जुन सहमति बन्यो र तपाईँले अघि भने जस्तो संविधानमा 165वटा खोट देखाउने विद्वत वर्ग पनि यही छ होइन?
छ नि, छ नि,
त्यो 165 मध्येको केही विषय चाहिँ यो चेन्ज नगरी हुँदैन, एकदम देश विषम परिस्थितिमा भयो भनेर अहिलेको कङ्ग्रेस र एमालेको सरकार बनेको छ।
हो
4 महिना पुरा भएको छ। यो सरकारलाई तपाईँले मूल्याङ्कन गर्नुपर्दा, यो सरकारको पर्फर्मेन्सलाई मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नुहुन्छ?
हो हो,
यो सरकार पनि कन्फ्युजमा छ कि 2/3 भन्दा बढी विश्वास प्राप्त सरकार कहाँनिर छ, कसरी अगाडि बढिरहेछ यो सरकार, राइट वेमा छ?
होइन, कन्फ्युजन त छ है, कन्फ्युजनमा छ, स्टेट अफ कन्फ्युजन त छ नि, किनभने पहिले गठबन्धनवाद छ नि त यहाँ, चेन्ज, अनि त्यो चेन्ज भइरहन्छ गठबन्धन। अब पहिले धेरै अगाडि प्रधानमन्त्री भएका यो के भन्छ नेता, अब त्यो माओवादीबाट आएको नेता के अरे पुष्पकमल दाहालले भन्नुभएको थियो, यो त्यो धेरै यस्तो चिन्ता गर्ने विषय होइन, यो 20औँ वर्ष गठबन्धन जान्छ भनेर होइन, गइरहेछ गठबन्धन।
गइरहेछ।
अब त्यो गठबन्धन कुनै पनि बेला कुनै पनि गठबन्धन कोल्याप्स हुन्छ, हुन्छ हुँदैन। अब एउटा समारोहमा अस्ति थिएँ म, एउटा तपाईँलाई भनौँ न, एउटा समारोह रमाइलो कुरा छ, एउटा समारोहमा थिएँ, पुराना नेपाली काङ्ग्रेसका नेताको एउटा किताब निस्किएको छ, युवा नेता त्यति बेरका, अहिले जीवित भए त 97 वर्ष कति 96 वर्ष हुने, त्यो चाहिँ नि के एनबी चटौत कि के भन्ने उता पश्चिमको 26 वर्षमा केन्द्रीय समिति सदस्य भइसकेका मान्छे प्लेनबाट चाहिँ नि सिमराबाट के आउँदाखेरि भैरवाबाट आउँदा काठमाडौँ नै आइपुगेन, एफ्रो एसियाली के सोसियलिस्टहरूको भाग लिन उहाँ डोटीदेखि आउनुभएको, डडेलधुरादेखि बिच बाटोमा अब त्यहाँबाट काठमाडौँ आएन, प्लेन खस्यो।
बिच बाटोमै
अब त्यो पनि अर्काको कल्याण गर्नलाई टिकट चाहिँ नि आफ्नो दिएर एउटा बिरामीलाई कल्याण गरेको रहेछ, त्यो चाहिँ आएर बिरामी भयो, निको भयो गयो झापाको, उहाँ चाहिँ उहाँको प्लेन चाहिँ आइ नै पुगेन, बित्नुभयो। त्यो उहाँको एउटा डायरी 16वटा डायरीलाई हालेर राखेको छ। त्यसको प्रमुख अतिथि नेपाली काङ्ग्रेसका चाहिँ नि नेता अब सभापति हुनुहुन्थ्यो। अब स्पिकर चाहिँ नि अलिकति मूल्याङ्कन क्रिटिकल गरिकन बोल्नेमा चाहिँ हामी इतिहास गर्ने भावनाले म र राजेश गौतम भन्ने एकजना मान्छे हुनुहुन्थ्यो, डाक्टर राजेश गौतम। अनि हामी त्यहाँ बोल्ने क्रममा छौँ। अनि त्यसपछि लास्टमा अनि चाहिँ नि उहाँले नेपाली काङ्ग्रेसका नेताले बोल्नुभयो, सभापतिले, किनभने त्यहाँ त्यो चटौत नेताको नाउँमा एउटा चाहिँ नि के अरे एयरपोर्टको नाउँ पनि छैन, सडकको पनि छैन, यत्रो ठुलो मान्छे बिर्सिएको यो के हो यो तरिका भनेर त्यहाँ बोल्नेले बोले, हामीले त होइन, हामीले भने मलाई थाहा छैन हामीलाई।
सभापतिले
अनि त्यो बोलेपछि उहाँले त्यसो जवाब दिने क्रममा के भन्नु, त्यो इन्ट्रेस्टिङ कुरा छ।
के भन्नुभयो?
अब त्यो एकदम राम्रो कुरा गर्नुभयो। म त केटाकेटी थिएँ, म पढ्दै थिएँ कतातिर, उहाँको चाहिँ कुरा सुनेको छु, मेरै जिल्लाको ठुलो राम्रो मान्छे भन्छन्। अब मैले चाहिँ नि उहाँलाई भेट्न पाइनँ, म त त्यो उता इन्डियातिर कता हाई स्कुलमा पढ्दै थिएँ। अब त्यो उहाँ बित्नुभयो भन्ने पनि सुन्यो, उहाँका कुराहरू सबै सुनेको छ, तर आफूले चाहिँ सँगै काम गर्न पाएको होइन। म चाहिँ नि अहिले सभापति यतिका वर्ष भए पनि मलाई उहाँको कुरा सुनेको छु, राम्रा कुरा। अब यो राम्रो मान्छेको कुरा सुनेको हुनाले तपाईँहरूले यो कुरा गर्नुभयो आज। अब म त अहिले त पावरमा त छैन, तर नेक्स्ट प्रधानमन्त्री को हुन्छ थाहा छ यो देशमा, मै हुन्छु, त्यति बेला त्यो एयरपोर्टको नाउँ पनि राखिदिन्छु, त्यहाँ पुरै पब्लिक छ भन्नुभयो होइन। अब अब त्यसको चाहिँ नि अब तपाईँ नै मूल्याङ्कन गर्नुहोस्, त्यो चाहिँ नि गोप्य कुरा होइन त्यो पब्लिकमा। अनि हामी हाँस्यौँ, रमाइलो पनि लाग्यो कसै होइन, र है शुभकामना भन्यौँ उहाँलाई पछि यसो जाने बेला दाइ शुभकामना भन्यौँ।
जे हो त्यही बोलिदिनु भयो। ए
अब भन्नै पर्यो, अब उहाँले त चाहिँ नि नेक्स्ट प्राइम मिनिस्टर मै हुन्छु, त्यस बेला त्यत्रा राम्रो नेतालाई चाहिँ म कदर गरिदिन्छु भन्नुभयो। अब त्यो सम्झौतामा त त्यस्तो हुनसक्दो हो होइन, होला नि त सम्झौता। अब यसै गरी चल्ने भयो देश चाहिँ। अब राम्रो त्यो सम्झौता गरे पनि राम्रो गरिदिइरहे त ठिकै भयो, तर अब त्यो सम्झौता चल्छ, त्यसपछि त्यसलाई एउटा खोट लाउँछ, त्यसले अर्को सम्झौता गर्छ, अर्को गुट बनाएर चाहिँ फेरि त्यसलाई आउट गरिदिन्छ, यस्तै चल्ने भयो यहाँ चाहिँ।
अब त्यसो भए
त्यसो हुनाले अन्यल हुनुको कारण त्यो हो।
भनेको सरकार पनि अन्यलमा छ।
सरकार होइन, कुनै पनि सरकारमा चलाउनेले अहिले केपी ओलीको कुरा गरौँ न, केपी ओलीले अब चाहिँ नि उहाँले गर्छु यो गर्छु भनेको कुरा हुबहु जस्ता तस्तो उहाँले गर्न सक्नुहुन्न। गठबन्धन छ नि त, नेपाली काङ्ग्रेसको नेतृत्वमा भए पनि काङ्ग्रेसले चाहिँ गर्छु भनेको फेरि त्यो साझेदार गठबन्धनको साझेदारले दिँदैन होइन। त्यसो हुनाले यो पद्धति आफैमा र त्यो पद्धति सञ्चालन गर्ने मेरुदण्ड जुन विधान हो त्यो नै कमजोर बनाएको छ। र हामी त्यो चाहिँ नि त्यो भुमरीभित्र हामीलाई उहाँहरू पनि घुमिरहनु भएको छ, हामी पनि घुमिरहेछौँ, कन्फ्युजन छ। कुनै चिजले यहाँ एजुकेसनको स्ट्यान्डर्ड बनाउने ड्रास्टिक परिवर्तन गरेर गर्छु भनेर चाहिँ यहाँ अहिले गर्नै सक्दैन, गर्नै सक्दैन। संसारमा नेपालमा चाहिँ नि अब कन्फ्युजनको ठाउँ हो यो, अब त्यस्तै भनेर चाहिँ नि बाहिरको मान्छेले पनि चिन्नु।
कन्फ्युजनले अस्थिरता निम्त्याउँछ हो।
एकदम अस्थिरताले कन्फ्युजन निम्त्याउँछ। अनि त्यो चाहिँ नि त्यो अस्थिरताले चाहिँ नि त्यो अब फेल गराउँछ जेसुकै कुरालाई, त्यो एक अर्कोका ती चाहिँ नि इन्टर रिलेटेड कुरा
तर अहिले त संसदका दुई ठुला दल सरकारमा छन्, स्थिरता आउँछ, सरकार स्थिर रहन्छ, स्थायी सरकार बन्छ, 84सम्म जान्छ भनेको बेलामा पनि यो अस्थिरता अराजकता किन आइराखेको छ समाज?
छन्। हो हो होइन, अब फेरि यसो छ, अब तपाईँको चाहिँ नि आफू आन्तरिक कमजोरी भयो भने आफ्नै किसिमका प्रिन्सिपल बनाएर पृथ्वीनारायण शाहले जस्तो होइन, त्यो युग त अर्कै हो, तर सम्झनु पऱ्यो नि त, उसको त आफ्नो निर्णय हुन्थ्यो नि त्यहाँ, यहाँ सो निर्णय आन्तरिक चाहिँ नि रूपमा हुन्छ, भारदारी सभा बोलाए पनि उसले चाहिँ गर्छ, अब घोषणा गरिदिन्छ उसले होइन।
सो निर्णय
अनि त्यसपछि तर अहिले त के छ भने उताउति पारिवारी हेर्ने होइन, अनि पारिवारीले के गर्छ त्यो गर्ने छ। अब उहाँ मन्दिरमा ढोग्न बोलाउँछ कि पारीले होइन, बिआरआईले सही गर भनेर बोलाउँछ कि पारीले होइन, अब यस्ता कुराहरू छ।
त्यहाँ त
अब त्यो कुरा चाहिँ बढी आफू डिटर्मिन हुन सक्ने अवस्था छैन, किनभने आन्तरिक गडबडी छ नि यहाँ। आफू आन्तरिक गडबडी नभए त नेपाल राष्ट्र त चाहिँ के भने यो कन्टिनेन्टमा सबभन्दा पुरानो राष्ट्र हो नि। यो यत्रो चाहिँ तपाईँको म एउटा शब्द भन्छु नि, खरीजुकाले डसे जस्तो चारतिरबाट चाहिँ खरीजुका चाहिँ नि मुस्लो आएर डसेको छ यो अहिले नेपाल देशको राष्ट्रियतामाथि। तर पनि त्यो चाहिँ नि साँच्चै चाहिँ डगमगाएको छैन। त्यस्तो स्ट्रेन्थ भएको जग यसमा हालिएको, मेरो त मूल्याङ्कन त्यस्तो पो छ। यहाँका मान्छेले त के भन्छ, यी पृथ्वीनारायण सीता यी चाहिँ नि सामन्तहरू यस्ता खाले अब चाहिँ नि डिक्टेटरहरू चाहिँ नि निरङ्कुश शासकहरू भन्छन्। तर म चाहिँ के भन्छु भने मेरो देशको राष्ट्रियताको जग तिनीहरूले यस्तो बसाइदिएको छ कि तपाईँ चाहिँ नि 11 रेक्टर स्केलको भुइँचालो आउँदा पनि जग चाहिँ हल्लिँदै हल्लिँदैन। त्यो राष्ट्रियताको जग त्यस्तो जगलाई पनि खनिकन पाइप लाएर धमिरा तल लाउने चाहिँ पोलिटिकल मान्छेहरू यहाँ छन्।
जग बलियो छ।
त्यस्तो जगलाई पनि हाम्रो जग त चाहिँ नि डरलाग्दो। ल तपाईँ भन्नुहोस्, तपाईँको अन्तर्राष्ट्रिय क्षेत्रबाट भन्नुहोस्, तपाईँको आन्तरिक रूपमा भन्नुहोस्, तपाईँको चाहिँ नि यो राजनीतिक अस्थिरताको कुरा गर्नुहोस्, विभिन्न राइट ओरिएन्टेड कुराहरूको कुरा गर्नुहोस्, कुनै पनि तर नलाग्ने कुराहरू जम्मै छन्। तर ती चिजहरूले यसरी अनि त्यो सोसाइटीलाई चाहिँ विस्फोट बनाएर फुटाइदिन खोजेको छ। तपाईँ र मेरो बिचमा द्वन्द्व छ, रिजन रिजनको द्वन्द्व छ, जात जातको द्वन्द्व छ, त्यसका आधारमा स्ट्रक्चर बनाउन खोजियो। म फाइट गरेँ त्यसमा, होइन? जातीय राज्य यो देशमा हुँदैन, बरु म मर्छु, म मेरो हातबाट त हुन सक्दैन भने होइन मैले उच्चस्तरीय आयोगमा हुँदा त केही नलागेपछि चाहिँ त्यो आयोगै फुटाएर 3 जना साथी लिएर म हिँडेर 6 प्रदेशको चाहिँ दिएको हो कि होइन?
हो,
नत्र भने तपाईँको सिभिल वार भइसक्थ्यो नि यहाँ।
ती भन्नेहरूले त्यो उनीहरूले भनेको अनुसारको राजनीति त यहाँ लगाउन सक्दैन थिए।
ओके, त्यसो भए डाक्टर साहब मैले बुझ्न खोजेको जस्तै सरकार सुशासनलाई, विकास समृद्धिलाई जस्तै राजनीति विकाससँग जसरी जोडिन्छ अन्य ठाउँहरूमा राजनीति विकाससँग जोडिन्छ, अहिले यहाँ त राजनीति कहाँनिर भयो भन्दाखेरि सत्तामा भयो, शक्तिमा भयो, एकले अर्कालाई गिराउनमा भयो, देशको राष्ट्रियताको नाउँमा विकासका ठाउँमा विनाश जस्तो भयो, सुशासनको ठाउँमा भ्रष्टाचार भयो।
हो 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 हो,
त्यसकारण अहिले चाहिँ समाज चाहिँ विभाजित छ, खण्डित छ र असन्तुष्टि छ, यो भन्छन्। यो वास्तविकता हो।
एकदम हो, एकदम हो। तपाईँको चाहिँ नि एउटा व्यक्तिले, नागरिकले केपेबलले के के गरिरहेछ भन्ने चाहिँ स्टेट सञ्चालकलाई मतलबै छैन, मतलबै छैन, थाहै पाउँदैन स्टेट, किनभने व्यस्त छ नि ऊ। केमा व्यस्त छ थाहा छ? गठबन्धन बनाउनुमा, गठबन्धन बनाउने, मन्त्री फेर्नेमा।
अहिले त सुशासनमा अगाडि बढिराखेका छौँ भन्नुहुन्छ,
खोइ कहाँनिर कसरी हुन्छ खोइ त पक्राउ त पर्छन्, पक्राउ परेर चाहिँ नि तर निस्कने पनि त छन् नि।
मान्छे पक्राउ परिराखेका छन्।
अस्ति हो
अब होइन त्यहाँ आउला, यो लोकतन्त्र साँच्चीकै लोकतन्त्र राम्रोसँग अनुभूत गरेको देश छ? नेतालाई मात्रै लोकतन्त्र छ कि जनतालाई पनि लोकतन्त्र छ?
लोकतन्त्रै छैन, नेताको गठबन्धनवाद छ, त्यो लोकतन्त्र होइन। गठबन्धनवाद, कोठा कोठाको त्यो चाहिँ नि त्यो सहमतिहरू, एकैचोटि आधा रातका निर्णयहरू, यी लोकतन्त्रका क्यारेक्टर होइनन्।
सहमति।
अनि त्यसो हुनाले त्यो सञ्चालकमा पनि लोकतन्त्र छैन। अब हामी जनतालाई त लोकतन्त्र कति इन्स्टिट्युसनलाइज हुनु पऱ्यो नि लोकतन्त्र हुनलाई। खोइ लोकतन्त्र कहिले चाहिँ नि एउटा मान्छे हामीलाई चाहिँ नि झन्डै झन्डै प्रधानमन्त्री हुन बनाइयो, अब उप प्रधानमन्त्री गृहमन्त्री त भइसक्यो, हुर्र हुइकी आएको चाहिँ नि हुन्डरी आए जस्तो आएको मान्छे। अब अहिले के छ भने सबभन्दा अपराधीमा चाहिँ निकाल्न चाहिँ स्टेट चाहिँ लागेको लागै छ त। अब त्यो अहिले अब त्यो हामी त भ्रममा नपरे को भ्रममा पर्छ, को भ्रममा पर्छ ल भन्नु त।
अब त्यसो भए तपाईँलाई म यो बिचको संयोग, देशले सुशासन भनेको छ, राज्यले सुशासन भनेको छ, मैले पछिल्लो समयको घटनालाई जोडेर तपाईँसँग कुरा गर्न चाहेँ।
हजुर
नेकपा एमालेका एकजना प्रदेश मन्त्री जापान जानुभयो, जापानमा मानिसहरू लिएर जान थाल्नुभयो भनेर चाहिँ उहाँलाई मुद्दा लाग्यो, मानव बेचबिखन ओसार पसार के समथिङ के मुद्दा लाग्यो।
हो हो।
अदालतले हिजो मात्रै एउटा क्लिन चिट दियो, जसले लिएर गएको थियो त्यसलाई क्लिन चिट दियो। जो गएका थिए, जो मार्फत जान खोजेका थिए, जसले उसलाई नक्कली आइडी बनाएको थियो त्यो व्यक्तिले क्लिन चिट पाउने, जो जाँदै थिए पैसा तिरेर जाँदै थिए उनीहरू चाहिँ जेल जानुपर्ने। यो कस्तो न्याय, यो कस्तो राजनीति हुँदैछ भनेर चाहिँ अहिले बाहिर अलिकता बढी चर्चा देखिन्छ। यसलाई कसरी बुझौँ?
हेर्नुहोस्, अब यो कस्तो भने जुन रिपोर्ट हामीलाई मिडियाले दियो, हामी त अदालतभित्रका श्रेष्ठ त थाहा छैन हामीलाई, होइन?
थाहा छैन।
अब मिडियाले दिएको रिपोर्टलाई चाहिँ फलो गर्नु। अब मिडियाले दिएको रिपोर्ट त्यति साह्रो इन्टरनेसनल रिलेसनसँग, मन्त्रीमण्डलसँग, यो चाहिँ नि कार्यकारीसँग रिलेटेड कुरा ती सबै भइसकेपछि त्यो मिडिया त्यस्तो लेख्छ भने त्यसलाई त समातिसक्नु पर्थ्यो पछि नि, यदि होइन भने। किनभने के लेखिएको थियो थाहा छ? मन्त्री आफैले सचिवको सिग्नेचर चाहिँ नि के अरे किर्ते गरेर डकुमेन्ट बनाएर ती मान्छेहरूलाई हालेर लिएर गएको भन्ने फ्रन्ट लाइनमा छापिएको थियो है।
अब एउटा कुरा
अब सुन्नुहोस् है, अनि त्यसपछि अहिले अब त्यो मिडियाले फेरि के भन्यो, अब हिजो आजको मिडिया हेर्नु त त्यही कुरालाई दोहोऱ्याएको छ नि, उता हित वज्रलिप भएको छ त। त्यो मिडियाले के लेख्यो अस्ति त्यस्तो लेखेको थियो अथवा बोले बाहिर आयो प्रचार अरूले पनि लेखे त त्यो ठुलो मिडियै हो। अब त्यसपछि त्यसले के लेख्यो भने आज के अरे किर्ते गर्ने, त्यसैलाई फलो गर्यो, किर्ते गर्ने मन्त्रीलाई चैन, पैसा मन्त्रीलाई चाहिँ बुझाएर उहाँ जान खोज्ने ती चाहिँ नि पैसा बुझाउने नागरिकहरूलाई चाहिँ ऐन भन्यो, फ्रन्ट लाइनमा छ कि त्यो मिडिया हाउस चाहिँ नि साँचो लागेर बन्द हुनु पऱ्यो, त्यहाँ त्यो लेख्ने सम्पादक जेलमा हुनु पऱ्यो, परेन
पर्यो।
अदालतले त्यसलाई जेलमा हाल्नु पऱ्यो नि कि परेन? सानो कुरा होइन नि यो त। मन्त्रीले किर्ते गरेर मान्छे लिएर पैसा खाएर उहाँ गएपछि भित्र पस्न नदिएर फिर्ता पठाइयो होइन।
तर एउटा कुरा
अनि सुन्नुहोस्, अब क्लिन चिट दिने अदालतले अब म अब त्यो जुरिस्प्रुडेन्स पनि पढेको छैन मैले खास, तर सामान्य न्याय प्रणालीमा अब क्वेसन एउटा आउँछ, कृत्य त कसैले गर्यो, किनभने नक्कली मान्छेहरू लगेको छ त्यहाँ, पैसा त किनमेल छ, त्यो जानु नपर्ने मान्छेहरू गएका छन् होइन, र त्यहाँको देशले फिर्ता पठायो, कुटनीतिक कुरा पर्यो, देशको बेइज्जती त्यहाँ पराकाष्ठमा भयो।
तर सामान्य गर्यो,
त्यो सम्झनेलाई चाहिँ पचाउन खोज्नु बेग्लै कुरा हो, त्यो पराकाष्ठा भयो। पराकाष्ठा हो रहेछ भन्ने कुरो कहाँ देखियो? तुरुन्त त्यो मन्त्री खारेज भयो होइन, निलम्बनमा पर्यो नि, पार्टीबाट पनि, पार्टीबाट निलम्बन गरिसक्यो त स्टेटले।
पार्टीबाटै
अहिले अदालतले कानुनी चिज चाहिँ नि छैन भन्छ भने त्यो अपराध कसले गर्यो भन्ने त क्वेसन उठ्यो नि त। अहिले अपराध त अपराधै हो,
प्रहरीले अनुसन्धान गर्यो, अनुसन्धानको सबै लिएर गयो, सरकारी वकिलकोमा बुझायो।
गरिरहेछ त, अझै भइसक्यो गयो हो। अब अदालतले त्यो फैसला, अदालतको अधिकार त छ, तर कानुनको चाहिँ नि दायरा टेकेन भने त त्यो त त्यो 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 न्यायाधीशलाई त के गर्ने हो होइन? अब त्यो त ठाडै छ नि त। अब पहिलो कुरो त उनले कृत्य नगरे पनि कृत्य कागज गरिएको नेतृत्व गरेर गएपछि म छु भने मेरो नैतिक मात्रै होइन, मेरो जिम्मेवारी हो नि त्यो त, हो नि,
ओके, नेतृत्व सम्हालेपछि जिम्मेवारी पनि लिन सक्नु।
जिम्मेवारी हुन्छ नि।
अब यससँग म ठ्याक्कै जोड्छु अर्को प्रसङ्ग, फेरि दुर्गा प्रसाईको प्रसङ्ग, कम्बोडियाको प्रसङ्ग, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
हो हो,
यो म त्यसपछि समूहमा प्रश्न गरौँला।
यो चाहिँ यसमा चाहिँ मलाई बेनिफिट अफ डाउट। अब यो उतार चढावका मान्छेहरू बोल्छन् विभिन्न है, यो दुर्गा प्रसाई जस्ता मान्छेहरू, उहाँहरूको पनि त्यो हिस्ट्री क्लियर छैन, अनि त्यो आफ्नो मासलाई चाहिँ नि आफ्नो मोटिभेट गर्न विभिन्न।
उतार चढावका मानिसहरू बोल्छन् विभिन्न।
अब एउटा कुरा जोडौँ है त म योसँग सम्बन्धित, हामी केटाकेटी हुँदादेखि तपाईँ मभन्दा अलिक कान्छो होला, 2-4 वर्ष, 5-7 वर्ष, 10 वर्ष हो कि होइन। अब चाहिँ नि के भने, किनभने म त धेरै बुढो मान्छे हो नि त, त्यो देख्दा नदेखिएर अहिले कहिले हेऱ्यो भने नारायणजी र रमेश ढुङ्गेल त उस्तै छन् भनेर देखेँ भने त्यो फरक छ, मैले धेरै घटाएको छु, म त अब अहिले 68 वर्षको मान्छे। अब त्यसो हुनाले मैले के सुनेको थिएँ भने हाम्रो देशमा सबभन्दा चण्डाल भनेको चाहिँ राजै हुन् भन्ने लेखाएको थियो। म कन्भिन्स पनि थिएँ त्यति बेला यङ विद्यार्थी हुँदा, किनभने पैसा जति जम्मै लगाएर स्विजरल्यान्डमा राख्छन् भन्थे, हो कि स्विस ब्याङ्कमा छ भन्थे, रानी पनि चण्डाल हो त्यसले पनि पैसा लगेको छ भन्थे।
कुनै बेला स्विस ब्याङ्कमा छ भन्थे,
अहिले बुढी मान्छे जीवितै हुनुहुन्छ महेन्द्रको महारानी रत्नको पनि पैसा छ भन्थे।
रत्न
अब चाहिँ नि सबै पैसा लुण्याएर चाहिँ नि स्विस ब्याङ्कमा राखेको छ भन्थे होइन, राजाहरूले राखेको छ, राजा भाइहरूले राखेको छ, पैसा खोइ त अहिले यत्रो वर्ष यिनीहरूको राजनीति आयो त्यति पनि निकालेनन्, कहीँ छैन नि पैसा, यी फुटेको गौडी पनि रहेछ त्यहाँ त है। त्यसो हुनाले यो अब ओलीको कुरामा पनि दुर्गाले ब्लेम लगाएको जुन ओलीको कुरा छ नि लगानीको, मलाई अहिले अलिकति डाउट लाग्छ।
दुर्गाको कुरा।
त्यो विधि त्यो लेभलमा उहाँ चाहिँ मलेसियामा लागू गर्यो भन्ने मलाई लाग्छ, तर मेरो चाहिँ नि अनुमान त गलत पनि हुनसक्छ। अब उहाँले चाहिँ त्यो मेरो सत्य होस् भन्छु, किनभने हाम्रो प्रधानमन्त्री हुनुहुन्छ उहाँ होइन, मेरो सत्य होस्, दुर्गा प्रसाईले लगाएको अभियोग चाहिँ असत्य होस्। पहिले राजाको चाहिँ असत्य कुरा चाहिँ नि व्यापक ल्याइएको रहेछ देश भाँड्नलाई, देश भाँड्नलाई रहेछ नि त्यो त। राजालाई, राजाको संस्थाले, हाम्रो राजा दरबार घुम्न गयौँ नि हामी, अहिले नारायणहिटी आज घुम्न गयो हुन्छ नि, त्यो वीरेन्द्र राजाको कोठा ती दरबार हेऱ्यो भने त्यो बेड बर बिचरा, अनि त्यो राष्ट्रियताको झल्को त्यहाँ, ए संसार त्यो विभिन्न रिजनका चाहिँ कक्षहरू बनाएको छ, तर यत्र यत्र सानसाना है।
त्यो बेड, त्यो बस्ने सोफा,
त्यो त हामी, म त अमेरिका वा चाहिँ अब होइन, भर्साई प्यालेस चाहिँ नि फ्रान्सको हेरे मान्छे म, रिपिटेडली युरोपमा 9-10 वर्ष बसेको हो, अब अमेरिका चाहिँ नि 10 वर्ष बसेको मान्छे, मलाई चाहिँ मेरा राजाको दरबार जो चाहिँ नि यो स्विस ब्याङ्कमा पैसा राखेर र घन गरेर भनेर के के न त्यो चाहिँ बदमासको घन्टा राजाहरू भन्दै हामी पनि हिँड्यौँ।
महलै होला, सुनकै होला।
तर के भने त्यहाँ that was absolutely wrong.
wrong.
त्यसो हुनाले यो कुरा म अलिकति कुरा नभइकन अहिले यो ओलीलाई पनि ओलीले लगानी गरे भन्ने भए चाहिँ मैले ओलीलाई खुसी पार्नलाई चाहिँ भनेको होइन, तर मलाई यसमा डाउट छ, यो चाहिँ कुरा हो, यो चाहिँ कुरामा।
ओके,
तर यहाँ तलबितल चाहिँ गर्छन् अहिलेको। अब तपाईँको हाम्रा पोलिटिकल पार्टीका छेउमा बसेर चाहिँ नि ब्याग बोकेर हिँड्ने मान्छे पैसालाई व्हाइट बनाउनलाई युरोपमा चाहिँ कम्पनी खोल्ने भनेर फेरि फर्केर पैसा बोकेर आयो नि, आयो कि आएन?
आए।
हो, त्यो चाहिँ डाउटफुल छ। त्यसलाई अहिले नेपाली जनताले विचारणीय कुरा गर्नुपर्छ।
अब त्यसो भए ठिक छ, दुर्गा प्रसाईको एउटा पाटो भयो, बेनिफिट अफ डाउटमा तपाईँ कुरा गर्नुभयो होइन।
अब हो हो
अब म ठ्याक्कै त्योभन्दा अगाडिको अर्को केसको कुरा गर्छु।
हो
अहिले अत्यन्तै चर्चामा आएको नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको कुरा, यो विषय तपाईँलाई के लागिरहेछ?
सभापति आफै चाहिँ नि उहाँको छवि, उहाँको history has been proven to be त्यो एकदमै कन्फ्युजिङ छ उहाँको। उहाँ के गर्नुहुन्थ्यो, कसरी अमेरिका जानुभयो, के के गर्नुभयो, त्यो चाहिँ नि गैर कानुनी कुराहरू गरिएका देखिए ठाडै राजीनामा दिइयो नि त, त्यो त गैर कानुनी भयो त। त एकताली गृहमन्त्रीबाट राजीनामा दिएर फेरि गृहमन्त्री हुने मान्छे होइन हिस्ट्रीमा, चान्चुने कुरा छैन नि यो त।
चान्चुने कुरा छैन।
त्यसो हुनाले त्यो ती सबै कुरा हुनमा त्यहाँ केही रङ त छ नि, त्यहाँ रङ छ। अब त्यो म चाहिँ पहिलेदेखि नै मलाई चाहिँ त्यो आफूलाई थाहा नभएको हुनाले पोलिटिकल ब्याकग्राउन्ड नआएको पनि जर्नलिजममा तपाईँहरूको यो फिल्डमा हुनुहुन्थ्यो, उहाँ ठुला ठुला कुरा गर्नुहुन्थ्यो। मलाई चाहिँ उहाँको एउटा पहिलो कार्यक्रम चाहिँ नि म विरोधी थिएँ कि त्यसको। किन विरोधी थिएँ दादा? होइन, सर्फेसियल रूपमा बाहिर गइनँ म विरोधमा, कहिल्यै उहाँले इन्टरभ्यू मसँग लिनु भएन, म इन्केपेबल जङ्क हो उहाँको लागि। उहाँका ती के के कार्यक्रम थियो नि, म विभिन्न टिभीमा विभिन्न किसिमले गइरहेको छु नि त। देशमा जातीय राज्य ल्याउन नदिनका लागि म प्राण फाल्ने खालको मान्छे हो नि, गरेको छ नि त मैले, होइन? तर त्यस्तो मान्छे अब कोलम्बियाबाट पिएचडी गरेको, पुरातत्वको कल्चरको त्यो कल्चरल कुराको सेन्ट्रलमा चाहिँ नि उहाँले कुरा गर्नुभयो, त्यो मसँग त सम्पर्क गर्नु भएन उहाँले, त्यो मान्छे छ भन्ने पनि थाहा भएन उहाँलाई। आफ्नो किसिमको जबरजस्त मान्छे हो कि यो त्यो पार्टीको सभापति जुन लामिछाने। अब उहाँले एउटा कुरा गर्नुभयो, मैले साधारण सानो निम्सरो स्टेटमेन्ट मात्रै दिएँ। यो 3 दिन 3 रातसम्म चाहिँ नि त्यो कार्यक्रम गर्नुभयो, त्यहाँबाट उठ्नुभएको उहाँ त्यो वर्ल्ड रेकर्डको चाहिँ नि त्यो लुम्बिनी चाहिँ नि बुद्ध नेपालमै जन्मेका हुन् भने त्यो भनेको के थियो?
वर्ल्ड रेकर्ड।
अनि त्यसको सबभन्दा पहिलो चाहिँ नि इनागुरल ल्याउने नेता को थियो? पुरातत्वविद त थिएन नि त्यहाँ, प्रचण्ड थिए नि त त्यहाँ। त्यो पुष्पकमल दाहाललाई ल्याएर सुरु गरेको हो नि उहाँले, होइन? त्यसो हुनाले अब त्यो के अरे बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरा के हो? त्यो के भनेको त्यो 3 दिन 3 रातसम्म त्यो त पागल कुरा हो। इन्डियाले बुद्ध नेपालमा जन्मेका हुन् भनेर त अफिसियली त भन्नै सक्दैन नि, छँदै छैन काहीँ पनि। सिनेमा बनाउनेले कहाँ भनिदिँदो हो, होइन? त्यो त बेग्लै कुरो हो। किनभने इन्साइक्लोपेडियामा पहिले पहिले बुद्ध इन्डियामा जन्मियो भनेर लेखा हुन्थ्यो ब्रिटानिकामा उहिले। जङ्गबा अस्ति तपाईँको 1895 नआउन्जेल, फुरर नआउन्जेल त्यो बुद्धको जन्मभूमि थाहै थिएन मान्छेलाई, नेपाल देश त थियो। तर जब चाहिँ नि बुद्धको जन्मभूमि त्यहाँ हो भन्ने भयो, त्योभन्दा चाहिँ नि अगाडि तपाईँको चाहिँ नि 1865-70तिर जङ्गबहादुरले चाहिँ पिलार कसेर चाहिँ जङ्गे पिलार कसेको थियो। त्यस कारणले झसङ्ग हुँदा त बुद्धको जन्मभूमि त नेपालमै भयो नि त,
भयो, क्लियर त्यही छ नि, ठिक छ।
क्लियर त्यही हो। अब त्यो इन्डियाले युएनले कसैले पनि विरोध गरेको छैन नि त्यसलाई।
त्यो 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 विगत भयो।
त्यो विरोध नगरेको कुरा हो।
अहिलेको वर्तमान विगत जे गरे गर्यो, पोलिटिक्समा आइसकेपछि अहिले पछिल्लो समय जुन काण्ड लागेर उनी हिरासतमा छन् र उनी अनुसन्धानको घेरामा छन्, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर हो। अहिले चाहिँ त्यो अब एक थरी मान्छेहरूले के भन्छ भने त्यो कति रविलाई खेदो खनेका होलान् भन्ने पनि सुनियो रात दिन एउटा एउटा मुद्दा आएर।
छन्, सुनियो,
तर उहाँको क्यारेक्टर चाहिँ कन्फ्युजन चाहिँ छ है, त्यो चाहिँ त्यहाँ राखिहाल्नु पर्यो।
रवि कन्फ्युजनका कारण यस्ता मुद्दा आइराखे।
यस्ता मुद्दाहरू बढाउँदैछन् यहाँ, अनि त्यसपछि उहाँका कमजोरीहरू कहाँ कहाँ छन् ती मुद्दाहरू अझै थपिँदै जान सक्छन्, इन्टरनेसनल पनि थपिन सक्छ, उहाँको त्यो छ क्यारेक्टर। तर मलाई अहिले त्यही समयमा एउटा देशको इन्टेलेक्चुअल सिरियस नागरिकको हिसाबले मलाई के लाग्छ भने यो जुन सहकारी प्रकरण छ नि, सहकारीको मुभमेन्ट छ नि, यहाँ ठुला ठुला मान्छेहरूका सहकारीहरू छन्, त्यसमा ती के के भइरहेछन् इन्भेस्टिगेसन भएको छैन यहाँ पक्कै।
छन्, भएको छैन।
त्यो चाहिँ त्यसैमा मात्रै खनियो अहिले चाहिँ जस्तो लाग्छ मलाई अहिले। त्यो उहाँ इन्भल्भ भएको सहकारी चाहिँ त्यो भयो।
किन त्यसरी लखेटियो होला?
अब भन्दा भन्दा एउटा
इन्भल्भ उनलाई मात्रै किन गराइयो होला?
होइन, अहिले भन्दा भन्दा मैले एउटा के सुने भने त्यो चाहिँ नि अब हिजो चेक छाप्यो कि उसले, नयाँ कुरो आयो, अब त अब लामिछाने त पुरै पुरै भस्म भएर चाहिँ पर्छ भन्ने कुरा भयो। तर विभिन्न एङ्गलबाट हेर त्यो चेक पनि चाहिँ नि त्यो के नक्कली बनाएको हो भन्ने पनि सर्फेसमा आइसकेको छ अहिले कुरा। त्यो त अचम्म भइरहेछ कि। त्यस हुनाले यदि त्यो चेककै सर्फेस नक्कली हो भने त चाहिँ नि त्यो त कृत्य त अर्का किसिमका कृत्यहरू हुन थाले नि।
तर एउटा कुरा हामीले बुझ्न नसकेको, समाज, हाम्रो व्यवस्था र हाम्रो जुन संयन्त्र छ, अब यो म कानुनको त्यति ज्ञाता त होइन, तर मैले सामान्य बेसिक कुरामा गर्दाखेरि अनुसन्धानमा बसेको व्यक्ति, अनुसन्धानको प्रक्रियामा रहेको व्यक्तिका हरेक आन्तरिक कुरा बाहिर आउनु भनेको चाहिँ हाम्रो सूचना संयन्त्र, हाम्रो लिगेसी, हामी कतै चुक्दै त छैनौँ सर?
हो हो हो, गलत हो त्यो गलत हो। अहिले मजा त आउँछ मान्छेलाई सुन्नलाई, तर त्यो त के भने इन्भेस्टिगेसनको त्यो टुङ्गो एउटा पुरै टुङ्गो नभए पनि त्यो चाहिँ नि एउटा सर्टेन लेभलमा टुङ्गो नभएसम्म ती कुराहरू बाहिर त्यसरी आउनु हुँदैन जस्तो लाग्छ मलाई त्यस्तो लाग्छ।
सुन्नलाई हेर्नलाई मजा आउँछ।
त्यो कानुनको त छ, छानबिन त हुनैपर्छ, तर त्यो अलि हतारमा आइरहेछ किन होला? यो चाहिँ नि त्यसले चाहिँ नि इनस्टेबिलिटी र चाहिँ नि त्यो समस्याहरू झन् थप्दै थप्दै जाने चाहिँ हो। यो मेरो मलाई चाहिँ नि माया लागेर रविको फर्ममा बोलेको मात्रै कुरा होइन। रविको ब्याकग्राउन्ड चाहिँ खराबै छ, खराबै छ। म त कहिल्यै पनि त्यो पार्टीका नेताहरूले एकताले हामीसँग इन्टेलेक्चुअलको डिबेट गर्न आउनुभयो, राम्रा मान्छे छानेर ल्यायो नि रविले कतिपय त दुई चारजना मान्छे त अलिकति विचार गर्ने, तर कतिपय झन् डेन्जरका कुराहरू पनि आए, अब काममा गर्दै जाँदा। अनि म त्यहाँ उहाँहरूको पार्टी अफिसमा पनि एकताली चाहिँ यसो पुर्याएँ, उहाँ हेटौँडा गएर चाहिँ स्पिच दिन पनि भन्नुभयो, तर त्यो हुन चाहिँ भएन, उहाँहरूको पनि के के थियो समस्या। तर मैले उहाँहरूलाई के भने तपाईँको यो सभापति छ नि, सभापतिजीसँग चाहिँ म भेट्दिनँ है, तपाईँहरूले मलाई बोलाउनु भयो डाक्टर, मलाई होइन, मलाई थाहा छ उहाँ चाहिँ एकदम कन्फ्युजिङ मान्छे हो।
मनै पर्दैन है।
उहाँले पहिले एक दुईवटा भेटेको उहाँलाई सम्झना छैन, लन्डन एम्बेसीमा पनि एकतालि भेटेको थियो, कुरा गराइ नै के छ भने त्यो हावा छ के, म त त्यस्तो मान्छे होइन नि त।
तर जुन रविलाई अनुसन्धानको लागि लगे र जसरी म्याद थपिराखेको छ, तपाईँले अघि भने जस्तो कि कति लखेटेको हो, एउटै व्यक्तिलाई कति लखेटेको हो, त्यो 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 किन आयो त्यस्तो भाष्य?
हो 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 हो, त्यसो भन्छन् अहिले भन्न थालेछ केही मान्छेले
कानुनले, अदालतले कानुनी कारवाहीको लागि हिरासतमा लिएर अनुसन्धान गरिराखेको छ, तर आम आम नभनौँ, केही मानिसहरू भन्छन्
त्यो। हो होइन, यस्तो भयो कि यस्तो भएको छ कि त्यो चाहिँ त अब ह्युमन नेचर के छ भने उहाँको जुन एउटा त्यो पोर्टफोलियोमा जाने उन्नतिको बाटो जुन छ त्यो चाहिँ नि एकदम अप्रत्याशित भएको थियो। अनि मान्छेलाई त्यो रिस उठिरहेको हुन्छ हाम्रो जस्तो सोसाइटीमा। अनि यो चाहिँ नि कुनै एङ्गलबाट पनि उहाँलाई सपोर्ट, यस प्रधानमन्त्री हुने, यता उप प्रधानमन्त्री गृहमन्त्री हुने, आफैले बदमासी गरेको लुकाउनलाई त्यहाँ चाहिँ पस्नुपर्ने, उसलाई गृहै चाहिने।
उप प्रधानमन्त्री हुने।
अब ल पाएको बेला त भने खोज सब चाहिँ नि दर्जनौँ मान्छे त्यो उसको चाहिँ नि इन्भेस्टिगेसनमा पुलिस मात्रै होइन अरू लागिरहेको छ, पुलिसलाई त लगाएर बुझाइदिन्छ नि। तपाईँलाई एउटा कुरा थाहा छ, एउटा म यहाँ यो के अरे यो ललिता निवासको कुरा उठ्यो नि त, ललिता निवासमा एउटा मेरो मित्र चिनेको मित्र जस्तो अब नजिकको भाइ चाहिँ नि एउटा वकिल थियो, उसलाई चाहिँ नि विभिन्न कारणले त्यो मण्डलीहरूले उहाँलाई चाहिँ यसो सहयोग पनि गरेनन् भनेर रिसाएछ कि त्यो मान्छे, अनि नाउँ म अहिले भन्दिनँ, रिसाएपछि यिनका जात्रा नगरी छोडिदिनँ भनेर उसलाई लाग्यो, वकिल इन्भेस्टिगेसन लाग्यो, फाइल बोकेर वर्षौँ वर्षौँ लगाएर तथ्यहरू सब निकालेर सबै।
ओके भने ऊ इन्भेस्टिगेसनमा लाग्यो।
अनि त्यो हाम्रो चाहिँ नि पछि आयोग के के कमिसन बनाएको थियो, उहाँ पनि भाइ नै हो, सचिव पूर्व रिटायर, अहिले बिरामी हुनुहुन्छ, शारदा त्रिचाललाई लगेर ती फाइलहरू मलाई पनि ल्याएको थियो, वास्तवमा ट्रुथ मलाई पनि ल्याएको थियो, यो चाहिँ सर यसमा लाग्नु पऱ्यो, यो त गर्नु पऱ्यो, सर लागेपछि यसको बलियो हुन्छ, मैले खोजेकै छु भनेको थियो। त्यही कुरा शारदा त्रिचाललाई पनि गर्न उहाँ जानुभयो त्यो व्यक्ति। अनि त्यसपछि खोजेको छ यत्रा डड्डा डड्डा सब प्रमाणहरू छ। म चाहिँ यो चक्रव्यूहमा इन्टेलेक्चुअल मान्छे पढाउनु पर्छ, भरे पढाउनु जाँदाखेरि त्यो पढेर जानुपर्छ होइन, डिबेट कहिले अन्तर्राष्ट्रिय गोष्ठीमा जानुपर्छ, मेरो माइन्ड डिस्टर्ब भयो भने त म मेरो मेन कुरामा त फेल हुन्छु। त्यस हुनाले म नेतृत्व गरेर त्यसमा त लाग्नु सक्दिनँ बाबु। म चाहिँ के भने तिमीहरूलाई समर्थन छ, इन्भेस्टिगेसन किप डुइङ that. अनि त्यो पछि त्रिचाललाई चाहिँ नि सरकारले आयोग बन्यो, सम्पूर्ण सपोर्टेड बाई that man.
त्रिताल आयोग पनि बन्यो नि।
म नाउँ तपाईँलाई बेग्लै यो मिडियामा आउने गऱ्यो भने बेग्लै चाहिँ दिन सक्छु।
ओके,
त्यसो हुनाले अब के हुन्छ भने रविको केसमा त्यस्ता वकिल, त्यस्ता मान्छे, त्यस्ता पत्रकार कति राखेका छन् अहिले।
रविको केसमा पनि
टन्नै दर्जनौँ लागिरहेछन् ती जेलसी।
जेलसी भयो, औडा भयो, छलाङ मारेको त्यो देखिसहिए भएन।
होइन, त्यो चाहिँ अब यो बदमास छ, यो बदमासलाई हेर्लास् भन्ने किसिमले लागेका छन्। एजेन्सीहरूले पैसा तिरेर लगाएका छन्, लागेका छन्। त्यसो हुनाले त्यो त आइरहन्छ। अब त्यो उहाँको कमजोरी
अब त्यसो भए रविसँग जुन विषय जोडेर आयो नि सहकारीको विषय, सरकारले जसरी अब तपाईँले भने जस्तो कोही मानिसले अलिक बढी प्रगति गर्यो भने त्यसलाई त्यो कोट्याउन चाहिँ सुरु हुन्छ होइन?
हो। हो नि।
अब त्यो कोट्याउँदै गर्दाखेरि उनलाई कति के के कोट्याउने हो थाहा छैन।
प्राध्यापकमा कम्पिटिसनमा जाँदा मैले त्यो पहिले त्यो बिबिसीको एउटामा भनेको थिएँ, एकजना मान्छे बाहुनहरूलाई सबैलाई दिन्छ, यो चाहिँ नि ल्याएर बोलाएर दिन्छ भने प्राध्यापकमा 3 पटक फेल भएको तर जहाँ पनि गोल्ड मेडलिस्ट भएको मै हो भनेर मैले सुरेश आले मगरलाई भनेको थिएँ। त्यो हिस्ट्री मेरो छ।
त्यो बेला अब त्यसो
त तपाईँको चाहिँ मेरा फाइलहरू लुकाएर प्राध्यापक हुन नदिएको यो युनिभर्सिटी हो, म प्राध्यापक हुन योग्य होइन त्यो मान्छे। म जतिको प्राध्यापक मेरो विषयमा कमै मान्छे मात्रै हुन्छन् यो देशमा, त्यो जाउँदै छैन।
होइन, यसमा त कुनै डाउटै छैन डाक्टर, तर त्यो पनि हुन्छ।
तर बाहुन पनि हो मैले।
भनिसकेपछि यो सहकारीको विषय रविसँग जोडेर जसरी कुरा गरिएको छ नि, सहकारी पीडित साँच्चीकै पीडितै रहने हुन् कि साँच्चीकै पीडितले न्याय पाउलान्?
हो हो
डाक्टर साहब के देख्नुहुन्छ तपाईँ? राज्यले जुन गतिमा अगाडि बढेको छ र जसरी यो प्रसङ्गलाई अगाडि बढाइराखेको छ र जसरी सञ्चार माध्यममा यसलाई स्टन्ट बनाऊ अथवा यसलाई मिडियाबाजी बनाऊ अथवा जेसुकै बनाऊ जसरी आइराखेको छ, व्यक्ति केन्द्रित इन्भेस्टिगेसनले सहकारी पीडितले न्याय पाउलान् या यसलाई विषय डाइभर्ट गर्न खोजिँदैछ?
हो हो। अब अलिकति चाहिँ डाइभर्टकोतिर लागे जस्तो देखिन्छ पनि, dangerous, that which would be dangerous thing. तर जनता त मर्नु भएन नि, जनता मर्नु भएन। हाम्रो दृष्टिकोण चाहिँ के हुन्छ भने स्टेटले त्यसको जिम्मेवारी त लिनुपर्छ, कसरी हुन्छ कारवाही गराएर तिनका पैसा त हराउन दिनु हुँदैन भन्ने त नैतिक, अब कसले जिम्मा लिने त? स्टेटले त लिनु पऱ्यो नि। त्यसलाई चाहिँ नि दण्ड पनि गर्नु पऱ्यो जो मान्छे इन्भल्भ छन्। अब उनको पैसा त बढ्छ भनेर राख्न दिएको।
त्यसो भए राज्य पूर्वाग्रह भयो भनेर जुन आरोप छ नि राज्यलाई सरकारप्रति, यसलाई कसरी विश्लेषण गरौँ?
अब पूर्वाग्रह त चाहिँ नि भएको देखिन्छ नि, केसहरू, स्क्यान्डलहरू, त्यो योभन्दा अगाडिका पनि, त्यो अर्को एउटा एजेन्सीको आउँथ्यो नि खुब, त्यो पनि यसै घाचाघुचु गरेर सेटल गराइदिए। अब यसमा पनि त्यत्रा अब 2 अरब, अहिले नयाँ आएको त 2 अरब जम्मा गरेको चाहिँ 2 अरब कति पोइन्ट आज न्युजमा 2 खर्ब पैसा।
2 खर्ब
अब त्यो त ती सबैले केही पनि आफ्नो नआउने त त्यो त अब त्यो स्टेटै भएन नि, स्टेटलाई समस्या हुन्छ नि, यो त स्टेटलाई समस्या हुन्छ। अब त्यो चाहिँ त्यसो हुनाले त्यसमा चाहिँ नि पक्षपात स्टेट भएर गर्नु हुँदैन।
पूर्वाग्रह कहाँनिर भइराखेको छ मलाई अलिक बताउनुहोस् त डाक्टर साहब।
यो चाहिँ यो बडो बडो गाह्रो के यसमा। अब पहिले एउटा अलिक पहिलेको एउटा केस मैले कस्तो नाउँ बिर्सेँ, एउटा सहकारीकै केस थियो नि, एउटा ठुलो ठुलो केस,
इच्छाराज तामाङवाला केस कि सुधीर बस्नेतवाला केस?
यिनीहरू को थियो, तर त्यो एउटा त्यो एजेन्सीको नाउँ भन्छ नि, त्यो सहकारीको पहिले अलि 5-7 वर्ष 10 वर्ष जति अगाडि धेरै जसो त्यहाँ एमालेका इन्भल्भ भएको देखियो।
सिभिल सहकारी इच्छाराज तामाङ,
सिभिल सहकारी, यस हो त्यो हो। अब त्यो काण्ड त्यहाँ पनि घाजाघुजु गरेर मिलाए, त्यो चाहिँ त्यो अब मिलेको छैन नि, जेलमा हुनुहुन्छ उहाँ, तर अब कति मान्छे चाहिँ नि पर्ने खालका पनि बाहिर निस्किसके, पार्नेलाई बाहिर निकालियो, त्यो छ।
इच्छाजी त अहिले जेलमा हुनुहुन्छ।
अब यहाँनिर अब यसमा चाहिँ पहिले त अब सरकारमा गृहमा अब पुगेर यी कुराहरू सबै गरेर आफै आफ्ना अपराधहरू लुकाउनलाई रवि गएको भन्ने किसिमको एउटा भर्सन त्यहाँ छ। त्यही भएर गृह नै चाहिने, पक्राउ सक्राउ गर्ने, यस्तो कस्टडीमा राख्ने त गृह हो, उहाँले गृहै गर्न खोज्नु भएको थियो। दोस्रो पटक पनि गृह नै उहाँको कुनै मन्त्रालय नलिने, ठुलै होडबाजी हुँदा पनि बान भएन नि, त्यो देखिएको थियो। अब तर कुनै पनि पार्टीले आफ्नो यो गठबन्धनवादको अगाडि चलिरहेको बेला रङ चाहिँ के थियो भने कतिपय एउटा एक दुईवटा पार्टी, ठुला पार्टीले त प्रधानमन्त्री हुन आइज पनि भनेको हो नि। यस्तो दुर्भाग्यको अवस्था छ नि हाम्रो यहाँ। त्यो भनेको मतलब त त्यहाँ चाहिँ के हुन्छ भने पक्षपात त एउटा फेभरमा अथवा चाहिँ नि विरोधमा त यस्तो ठाउँमा भइ नै रहन्छ। अब तपाईँको दोस्रो पटक पनि गृहमन्त्री बनाउने त यी ठुला पार्टी नै होइन र उहाँलाई।
कि होइन?
हो।
हो नि। त्यो अब त्यो साह्रै नमिल्दा चाहिँ नि प्रधानमन्त्री नै बनाउने भन्ने हल्ला थियो नि एकताले, थियो कि थिएन? अनि कुन पार्टी तपाईँलाई थाहा होला। अब त्यो चाहिँ तर भएन, त्यो चाहिँ धन्नु भएन।
त्यो नभइसकेपछि यो विषय आयो र रवि अहिले यति बेला हिरासतमा छन्।
त्यस त्यो पक्का कुरा त्यो छ
पूर्वाग्रह छ। त्यसो भए इफ न्याय साँच्चै मरेको छैन, इफ न्याय जिउँदो छ भने उनले मानौ कि उनी गलत छन् भने त कारवाहीको भागीदार हुनु पर्यो।
हो हो हुनु पर्यो
यदि उनी सही रहेछन्, न्याय पाए भने नेपालको राजनीतिको परिदृश्य के देख्नुहुन्छ डाक्टर साहब?
हो। न्याय पायो भने चाहिँ नि अब प्रब्लमहरू त चाहिँ नि सेटल त हुँदैन, त्यो पक्कै चाहिँ नि फेरि उहाँको चाहिँ फेरि मेन्टालिटी, उहाँको चाहिँ त्यो दृढता जस्तो, पोजिटिभ शब्द भने दृढता भनौँ, नत्र भने चाहिँ के भने एउटा अहङ्कार जस्तो त्यो देख्दा जुन कारवाहीको चाहिँ नि गलत त सबै गलत छ नि।
हुँदैन।
तपाईँको चाहिँ नि अब मिडियामा पनि त अब 15,000 40,000 तलब खाने मान्छेको हामीलाई प्रमाण पो अब यहाँ पुर्याउनु गाह्रो छ। 40,000 तलब तपाईँलाई तोकिदिया हुन्छ, त्यहाँ यथार्थमा चाहिँ नि के अरे देखाउनेमा 11,000 देखेर ट्याक्स स्याक्स सब लुकाएर मिडिया सिडिया सबै त्यस्तै हुन्छन्, ठुलादेखि सानो सबै। किनभने एक एक थाहा हामीलाई पनि हुन्छ त्यो, किनभने तपाईँ भाइ भतिजा छोरा छोरी यस्ता त काम गरिरहेकै हुन्छन् नि, तिनीहरूले त 50,000 1 लाख खान्छस् अनि एक पैसा ल्याउँदैनस् यहाँ भनेपछि अनि कुरा आइहाल्छ त्यहाँ। है 1 लाख होइन खातामा जम्मा त त्यो 12,000 मात्रै के हुन्छ। अब त्यो सबै देखाउने कुरा एउटा हुन्छ, अब खाने अर्को हुन्छ। यस्तो किसिमको छ यहाँ खेती भ्रष्टाचार त्यसरी चाहिँ नि भित्रभित्र गएको छ। तर अब यो के हुन्छ भने
रविले यदि सफाई पायो भने
सफाइ पायो भने उसले रिभेन्जको फेरि जालो गर्न थाल्छन् कि त्यस्तो खालको। त्यो अस्ति त्यस्तो देखियो नि त, कान्तिपुरसँगको चाहिँ नि कस्टडीमा त्यसलाई नहालिकन नहुने गरेर हालियो। अब अहिले चाहिँ नि ऊ उत्रिएर उसले त्यो रिभेन्जकै रूपमा गइरहेछ। पर यहाँ चाहिँ प्रोफेसनलिजम छैन नि, रिस साध्ने त्यो रिभेन्जमा
राज्य पनि रिभेन्जमा, दलहरू पनि रिभेन्जमा, नेता पनि रिभेन्जमा, सञ्चार माध्यम पनि रिभेन्जमा।
रिभेन्जमा सबै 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 सिद्ध्याइदिन्छु भन्यो अनि त्यसलाई कोतर्न थाल्यो।
पखलास तलाई भन्यो एक्लै भनेको
हो त्यो हो। अनि अदालतै किनिदिने। अब त्यो त अब कस्तो भने गाह्रो छ नि यो है, अदालतै किन्ने हो, गाह्रो छ नि यो भन्नलाई
बडो सोचेर लामो सास फेरेर गाह्रो छ नि यो भनेको रवि फस्न सक्ने सम्भावना बढी छ त्यसो भए।
छ अहिले त गाह्रो छ त्यो, किनभने उहाँको कमजोर धरातल छ कि पहिलेको। अहिले यो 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 जुन रूपमा इन्भेस्टिगेसनमा यसरी सहकारीको आइरहेछ, चेक गलत रहेछ भने त त्यो डेन्जरै कुरा भयो, त्यो उहाँको फर्मा हुन्छ, त्यो प्रमाणित भयो भने त होइन। तर पनि उहाँको त्यो ग्राउन्ड चाहिँ कमजोर छ।
अब तपाईँ ठ्याक्कै पोइन्टमा आउनुभयो। रविको केस, चेकको केस, त्यसपछि यहाँ अर्को मन्त्रीको केस होइन, त्यसपछि दुर्गा प्रसाईको केस, यी जति पनि केस छन् नि, यी भनेका चाहिँ कसैको चरित्र हत्या, कसैको समाजमा बेइज्जती गरेका अवस्था हुन्।
हो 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 केस। हो हो बेइज्जती पक्का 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 पक्का
कानुन त हेर्दाखेरि है, मैले बुझे अनुसारको कानुन, न्यायमा समानता छ, राज्यले हेर्ने दृष्टिकोणमा समानता छ, लोकतन्त्रमा बोल्न पाइन्छ, लेख्न पाइन्छ, बुझ्न पाइन्छ, तर तथ्यमा रहेर।
हो पक्का कुरा हो
जब व्यक्तिले कुनैमाथि लान्छना लाउँछ भने त्यसको अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्न पाउँछ, तर पाउनुभन्दा अगाडिका पनि हरेक प्रक्रिया होलान्।
हो पाउँछ हो
कसैलाई तत्काल पक्राउ गर्ने, कसैलाई गिरफ्तार गर्ने, कसैलाई हिरासतमा राखेर अनुसन्धान गर्ने, कसैलाई बकाइदाले पजेरोमा राखेर लिएर गएर कुर्सीमा राखेर बयान लिएर छोडिदिने भनेको यही हो समानता।
हो गर्ने गर्ने छोडिदिने होइन, समानता होइन, समानता हुँदै भएन। अब अहिले यो मन्त्रीको केसमा डेन्जरस हो, यो मन्त्रीको केसमा डेन्जरस हो। अब यो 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 उसकोमा चाहिँ रिभेन्जको दृष्टिकोण, त्यो एउटा त्यो परम्परा भनौँ अब अथवा त्यो चाहिँ नि क्यारेक्टरले पनि रविको केसमा अलि बढेको जस्तो देखिन्छ पक्कै रिभेन्ज, अब त्यो चाहिँ अथवा ईर्ष्या त्यो चाहिँ त्यो पनि देखिन्छ, तर उनको ग्राउन्ड कमजोर छ त्यसमा। त्यसै गरी म के देख्छु भने यो मन्त्रीको अब फ्रन्ट लाइनमा ल्यायो, अब त्यो त तथ्य ल्यायो होला, पत्रिकाले भन्ने बुझ्नु पर्यो हामीले।
अब यहाँ भाष्य के आयो भने प्रधानमन्त्रीलाई बोलेको कुरा गाली बेइज्जती हुने, त्यसलाई च्यापी पक्राउ गर्नुपर्ने, रविलाई जति गाली गरे पनि हुने, जति लेखे पनि हुने, जति उचितो काटे पनि हुने, भाष्य त्यो आयो नि त समाजमा, त्यो आइराखेको छ डाक्टर साहब।
हुने भने हो, त्यस्तो गर्नु हुँदैन। त्यो पक्का कुरा, त्यो पक्का कुरा। अब अहिले गाली बेइज्जतीभन्दा बढ्ता कुरा भयो नि, अदालतले हिजो फैसला गर्यो मन्त्रीको, आज के भन्छ पत्रिकाले, सबभन्दा ठुलो मेन लाइनमा भँगेरा मार्का अक्षर पहिलो त त्यही होइन र, मन्त्रीको यत्रो फोटो छ, पुलिसले उता चेस गरिरहेछ पछाडि, अनि मन्त्री चाहिँ नि छुट, मन्त्रीलाई चाहिँ के अरे यो के अरे ऊ गर्ने किर्ते गर्ने मन्त्रीलाई चैन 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 भने आनन्द उसलाई, अब उसलाई चाहिँ के भने प्रयोग गरे तिनलाई चाहिँ नि ऐन लाग्यो भनेपछि त अब त्यो त कस्तो भने गाली गलौज मात्रै होइन, त्यो त अदालतको फैसलाको चाहिँ विरुद्धको चाहिँ कुरा भयो नि त।
अह अह जो प्रयोग भएको थियो ऊ चाहिँ ऐन।
त्यो अदालतको फैसला माथि फैसला गर्छ त।
तपाईँले अघि एकदम सोचेर लामो सास फेरेर बडा गाह्रो छ भन्नुभएको थियो नि।
हो नि, हो नि। अब तपाईँको चाहिँ
बुझि नसक्नुको राजनीति, बुझि नसक्नुको सरकार, बुझि नसक्नुको नेतृत्व, बुझि नसक्नुका दल, बुझि नसक्नुको संयन्त्र।
हो होइन, मैले लामो सास फेरेको कारण के भने अदालत किनिन्छ नि यहाँ भने नि मैले, त्यो भनेकै फेरि के हुने हो जस्तो लाग्छ नि मान्छेलाई होइन, तर हो नि कुरा हो नि।
अह अह
अब अहिले पत्रिकाले लेखेको मन्त्रीलाई छुट दिनु भनेको चैन दिने हो त्यो अदालतले, ऐन चाहिँ उता लगेर
अह भनेको सत्तामा रहेकालाई चैन दिने, बाहिर विपक्षी अथवा सामान्य नागरिकलाई चाहिँ ऐन लगाउने।
दिने, अर्कालाई त्यो लगेर अरूलाई हो, पक्षपातसहित तपाईँको चाहिँ नि कानुन गैर कानुनी काम गैर कानुनी निर्णय गर्यो भन्ने किसिमको कुरा होइन त अदालतको।
अह ओके,
तैँले चाहिँ नि अदालतले दिएको फैसलालाई चयन गर्नु दिएको भनेर किन भनिस् भनेर अदालतले चाहिँ मानहानिको गर्न उठाउन सक्छ नि, त्यसलाई सक्दैन। किनभने त्यो फैसला त आजको न्युज हेर्दा के हुन्छ भने त्यो फैसला त बेकुप नचाहिँदो फैसला गरेछ होइन,
ठिक छ, ठिक छ होइन, म यो कानुनले दिएको, कानुनले होइन होइन डाक्टर साहब, कानुनले निर्णय गर्यो सकियो, त्यसमा हामी बहसमा नजाउँ, जे होला होला होइन, फेरि अर्को आपत आइलाग्छ, यो देशमा गाह्रो छ।
भित्रभित्र कन्टेन्ट पनि भएन नजाउँ हो, त्यही त
तर गाह्रो हुँदा हुँदै पनि मैले अर्को प्रश्न सोधेँ, जब तपाईँ ठुलो हुनुहुन्छ, तपाईँ अब्बल हुनुहुन्छ, तपाईँले सम्मान गरिराखेको छ समाजले भने, त्यो सम्मानको आफू पनि सम्मानित हुन चाहने कि हुने कि त्यो अर्को सानोले केही गर्न थाल्यो भने त्यसलाई च्याप्ने?
हो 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 हो
मैले प्रश्न कहाँनिर उठाएको छु भने नेकपा एमाले जुन जागरण सभा भनेर गर्यो, जागरण सभालाई तपाईँले कसरी हेर्नु भएको छ?
गर्यो हो
जागरण सभापछि महानगरपालिकाले जुन पत्र काट्यो, 1 लाखको पत्र, यो पत्रलाई तपाईँले कसरी हेर्नु भएको छ र एमाले र बालेन बीचको जुन यो द्वन्द्व देखिएको छ यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
हो हो। हामी कहाँ यो पद्धति प्रजातान्त्रिक पद्धति अथवा राइट ओरिएन्टेड यो पोलिटिकल पद्धति जुन छ, हामी यो पार्लियामेन्ट्री सिस्टममा छौँ, डेमोक्रेटिक सिस्टम हो, चाहे कम्युनिस्ट चाहिँ नि पार्टीबाट चाहिँ नि सिटमा बसोस् या नबसोस्, त्यो सिस्टम चाहिँ डेमोक्रेटिक पार्लियामेन्ट्री सिस्टम हो, त्यसमा छौँ। त्यो सिस्टम भएका सेटल्ड मुलुकहरूको चाहिँ नि के छ भने सिभिलको जुन तपाईँको राइट हो ती चाहिँ नि सबभन्दा सुरक्षित हुनुपर्छ। त्यो दृष्टिकोणबाट हेर्दा रुलिङ पार्टीले कहिल्यै पनि त्यो चाहिँ नि तपाईँको यो तपाईँको हिँड्ने सडकलाई झ्याम्म रोकेर तपाईँको आफ्नो प्रचार प्रसारको चाहिँ नि माध्यम बनाउन मिल्दैन, दिनु हुँदैन। त्यो नै गलत थियो,
ए एमालेको त्यो फर्स्ट स्टेपमै गलत थियो।
त्यो गलत थियो नि। त्यो त तपाईँको सडक ढाक्ने कुरा हो। त्यसमा चाहिँ संसारमा के छ, विश्वमा चाहिँ कल्चरल मानवीय फेस्टिभल्सहरू जुन थिए ती ठाउँमा हुन्थे, त्यो चाहिँ आधुनिक सडकले खाइदियो हुनाले स्टेटले के दिया हुन्छ भने त्यो पुरै सडक रोकेर त्यो चाहिँ नि तपाईँको म्युजिक त्यो चाहिँ नि फेस्टिभल बनाउन दिन्छ। तर पोलिटिकल र्याली तपाईँको चाहिँ नि रुलिङ पार्टीको संलग्नतामा सत्तामा बसेर त्यस्तो महत्त्वपूर्ण सिभिल राइटलाई हनन गर्ने, हाम्रा अधिकारहरू हामीलाई डुल्ने, हाम्रो किनमेल गर्न जाने त्यस्तै ठाउँमा आयोजना गर्ने जुन हो त्यो चाहिँ डेजिग्नेटेड एरियामा कुनैलाई पनि हानि नहुने गरी हानि छ भने पहिले नै एक्सक्युज लिने गरी सतर्कता साथ गर्नुपर्छ।
सत्तामा बसेर
त्यसको मेसेज यसपालिको यो एक त फेलियर पनि भयो, त्यो भयो फङ्सन त, तर जुन एक्सपेक्टेसन थियो त्यो त एक्सपेक्टेसन त हाई हुनसक्छ। इन्डिया पनि देखोस् तमासा भन्ने होला प्रधानमन्त्रीको, मेरो अब 1 लाख आएपछि 1 लाखलाई मेरो दृष्टिकोण, उहाँ त बाक चतुर भएको मान्छे हो नि त, प्रभाव पार्ने पनि हो, ओलीको भएको क्षमता त भन्नु पर्यो नि।
1 लाखै आउलान् भन्ने थियो। भनेको जुन जागरण सभा छ यसको म्यासेज जुन दिन खोजिएको थियो त्यसमा पार्टी फेलियर भयो।
जागरण सभामा फेल भयो नि, अब त्यो तपाईँको चाहिँ नि 10,000 पनि आएनन् भनेपछि फेल भएन त्यो।
अब त्यसो भए
अब तर उल्टै अब एउटा एजेन्सीले त्यो तह भन्नेमा झगडा भयो थियो, मैले तपाईँलाई फेरि राज्य पुनर्संरचना आउँछ, बालेनले सुन्नुहोस् यसपालि, यो तह भनेको चाहिँ रमेश ढुङ्गेलले आयोजना गरेको हो है, त्यो स्थानीयलाई एकाइ बनाउनु खोजेको थिए यिनीहरूले, युनिट। तर 7 दिनसम्म त्यहाँ आन्तरिक झगडा गरेर तहै चाहिन्छ, यदि तिमीहरू त्यो स्वायत्त त्यो स्थानीय तह भनेको सरकारै हुनुपर्छ, स्थानीय सरकार, मेरो त्यो दृष्टिकोण हो एकदम।
स्वायत्तै नै चाहिन्छ भन्ने मेरो अगाडि बसेको मान्छे हो।
त्यो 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 तपाईँको 6 प्रदेशको प्रतिवेदन हेर्नुहोस्, यो बालेनले प्रयोग गर्यो, सरकार हो नि त्यो, स्थानीय सरकार होइन।
त्यो अधिकार अहिले बालेनले प्रयोग गरे। पर्खनुहोस् न डाक्टर साहब, त्यो अधिकार अहिले बालेनले प्रयोग गरे।
उसले के गर्यो, अब मेरो फोहोर पनि उठाइदियो, मान्छेका चाहिँ अधिकारहरू हनन भए, त्यही कुरा त उठाउँछ नि, ऊ पनि सरकारै हो।
जुन पेनाल्टी लगायो नि 1 लाखको, एमाले लिन मानेको छैन, तिर्न मानेको छैन, यो जनतामा बहस गर्नुपर्छ भन्छ।
हो खुरुक्क सबभन्दा राम्रो चाहिँ खुरुक्कन यो चाहिँ नि यस्तो पोलिटिकल पार्टी पोलिटिकल चाहिँ कुराहरू चाहिँ त्यस्तोमा गर्नु नहुने नै थियो, गरियो। तर चाहिँ नि अब जनताहरूले चाहिँ त्यहाँ जुन अप्ठ्यारो भयो त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, हाम्रो कार्यक्रम भयो, त्यो फोहोर सोहोरको चाहिँ नि स्थानीय सरकारले क्लेम गरेको हामी तिर्दिन्छौँ, अझ डबल हामी चाहिँ नि त्यो अरू काम पनि गर्ने गरी भनेर निर्णय गरेर दिए हुन्छ। त्यो त्यस्तो चिज हो, त्यो सिरियस कुरा हो।
तर त्यसैमा न्यु खोजी जस्तो देखिन्छ।
न्यु खोजेर हुँदैन नि, अब अदालत
पत्र बुझाउनु गयो, पत्र बुझ्दैन, अहिले मेलबाट कता कताबाट पठाइरहेको अवस्था छ।
पठाइदियो त होइन, त्यो त तिर्नु होइन, होइन प्रेसिडेन्ट त भइसक्यो, पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले त तिरिसकेको छ त, लाख रुपियाँ तिरिसकेको छ बिचरा, कसरी सुकाउँछ?
किन तिर्ने, यो जनताकोमा बहसको विषय हो यो भनेको त नतिरी सुखै छैन। त्यसो भए
फोहोर फाल्नमा मलाई यति पैसा लाग्यो, त्यो मेरो आर्थिकमा पनि असर पर्यो, नीतिगत रूपमा पनि असर पर्यो भनेर उसले भनिसक्यो। भोलिदेखि त सबै छताछुल्लो अप्ठ्यारो भइहाल्छ नि। भोलि मेरो कम्पनी ठुलो छ, पुलिस लिएर आएर चाहिँ म चाहिँ समारोह गरिदिन्छु, फोहोर फालिदिन्छु, हिँड्छु भोलि, अनि उसले रुल गर्न सक्छ त स्थानीय सरकारको काम?
रुलिङ पार्टीलाई लगाएको पेनाल्टी र पेनाल्टी बापत रुलिङ पार्टी उत्रिएको जुन उठिरहेको छ, प्रतिशोधमा उत्रिरहेको छ, यसले चाहिँ यदि ऊ सचिएन भने भोलि यसले अर्को फेरि समस्या निम्त्याउन सक्छ।
रुलिङ पार्टीहरूले त त्यो क्वेसन प्रश्नको रूपमा आउन साथ अरूभन्दा पछि खुट्टा उठाएर त्यो तिरिसक्नुपर्छ। यो बढ्ता डिबेट गर्ने कुरै होइन। त्यो त त्यसमा त म 100% चाहिँ त्यसमा बालेनको फर्मा छु है।
ओके ठिक छ, ओके ठिक छ, ठिक छ डाक्टर साहब, ठिक छ, ठिक छ।
किनभने तपाईँको चाहिँ नि सिभिल राइटहरूको चाहिँ त्यो हनन भएको छ। 81 चाहिँ नि पार्टीका चाहिँ कार्यक्रम त्यो तमासा देखाउनलाई, तर त्यसको किन गर्यो भन्ने विश्लेषण गर्न तपाईँ लाउनुहुन्छ भने म भन्छु, इन्डियालाई देखाउनु पर्यो, त्यो के अरे एलायन्समा भएको चाहिँ नि पार्टीलाई पनि मेरो कतिको छ क्षमता भन्ने देखाउनु पर्यो।
होइन परेन, लामो हुन्छ, लामो।
त्यहाँ हुन्छ नि बार्गेनका पोइन्टहरू हुन्छन्, प्रतिपक्षलाई त हुने नै भयो होइन, अनि पोलिटिकल चाहिँ फाइदा त्यो हुन्छ। तर त्यस्तो हुन्छ भनेर खेलवाड गरेर तपाईँ हाम्रा अधिकारहरूलाई चाहिँ हनन हुने गरी त्यस्ता ठाउँमा ढ्वाङ्गै रुलिङ पार्टीले गर्नु हुँदैन, टुँडी खेलै खाली गर्नु पर्थ्यो कि के गर्नु?
अब त्यसो भए ठिक छ, यी सबै जति पनि हामी फेयरेस्टको कुरा गऱ्यौँ, सरकारका कुरा गऱ्यौँ, आन्तरिक विषयहरूको बारेमा कुरा गऱ्यौँ।
हो
अब प्रधानमन्त्री त बलियो प्रधानमन्त्री हुनुहुन्छ, अहिले हिस्ट्रीकै बलियो हुनुहुन्छ।
पक्का हो। नेपाली काङ्ग्रेसका चाहिँ नि सभापतिले समर्थन गरेसम्म उहाँ बलियो, समर्थन झिकेको दिन चाहिँ सबै खात्रा खुत्रो हुन्छ फेरि।
अब
गठबन्धनमा त त्यही हो नि होइन।
त्यही भएर म प्रश्न गर्दैछु डाक्टर साहब,
हो
एउटा कुरा, हामी सार्वभौम देश होइन, हामी सार्वभौम जनता होइन।
हो हो
प्रधानमन्त्री भइसकेपछि कि उत्तरै जानुपर्ने कि दक्षिणै जानुपर्ने, यो के सार्वभौम हो?
हो, त्यही कन्फ्युजनमा पारेको चाहिँ सार्वभौम, डिस्टोर्टेड सार्वभौम हो यो। हाम्रो देश चाहिँ डिस्टोर्टेड सार्वभौम। तपाईँ चाहिँ नि तपाईँ नेपाल देशका प्रधानमन्त्री गेरु वस्त्र लाउनुहोस्, यहाँ चाहिँ भैरवको पूजा गर्नुहोस् भने पूजा गर्नु तयार हुनुपर्ने होइन।
त्यो भने कस्तो हो?
म चाहिँ नि धर्मको चाहिँ लागि भनेर सबै मन्दिरलाई लाइन लगाएर ढोगेर आएको होइन प्रचण्ड पहिले, अनि एयरपोर्टमा आएर म चाहिँ नि I'm still committed to त्यो के भन्छ हाम्रो धर्मनिरपेक्षतामा कमिटेड छु। धर्मनिरपेक्ष कमिटेडमा म चाहिँ नि मेरो ब्याकग्राउन्ड छ, जुन पोलिटिकल ब्याकग्राउन्ड छ, मलाई चाहिँ त्यो उहाँको चाहिँ के अरे रुद्र रूपको भैरवको चाहिँ त्यो पूजा गर्न चाहिँ नलाउनु पर्यो मोदी भन्न सक्दैन, करेस्पोन्डेन्स गर्न सक्दैन थिएँ। त्यहाँ छैन के सार्वभौम जस्तो छैन, गेरु वस्त्र लाएर दिनभरि पूजा गरेर आएर अनि हाम्रो एयरपोर्टमा आइसकेपछि म फेरि I'm committed.
अब त्यही त।
अब यस्तो अवस्था छ नि, त्यो चाहिँ के भने बोल्नै नहुने अवस्था नि, त्यो चाहिँ हाम्रो आन्तरिक गडबडीले गर्दा त्यो भएको हो।
भने
आन्तरिक कमजोरी जुन छ, खिचातानी छ, गठबन्धनवाद छ, त्यसले गर्दाखेरि
तपाईँले ठ्याक्कै त्यो जागरण सभासँग रिलेटेड जोडेर त्यहाँ फेलियर भयो भन्दै गर्दाखेरि प्रधानमन्त्री भइसकेपछि दुई छिमेकी देश कसले बोलाउँछ र जाउँला भनेर खुट्टा उचालेर बस्ने अवस्था एउटा पाटो त्यो भयो।
हो।
सार्वभौमसँग यो त गुलामी र इसारामा चलेको भएन र सार्वभौम नेता, राष्ट्रियता जोगाउने नेता भनेर हामी यी दल नेतृत्वलाई भन्न सुहाउँछ र डाक्टर साहब?
अहिले अब राष्ट्रिय त्यो सार्वभौम जुन अवस्था हाम्रो हो र चाहिँ राष्ट्रियताको दृष्टिकोणले चाहिँ जुन हाम्रो प्रेस्टिजियस स्थान हो, त्यो त्यसको सबभन्दा कमजोर अवस्था भएको युग भएको छ अहिले हाम्रो।
अब त्यसो भए अहिले प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदै हुनुहुन्छ।
हो
तपाईँ पनि अस्ति भर्खरै चीन गएर आउनुभयो भनेको एउटा बुद्धिजीवी सर्कलबाट तपाईँ प्रतिनिधित्व गरेर जानुभएको थियो।
हो।
मैले प्रश्न गर्न कहाँ खोजे हो भने डाक्टर साहब, प्रधानमन्त्री चीन जाँदै गर्दा अहिले बीआरआईको प्रसङ्ग म्याक्सिमम उठिराखेको छ। कङ्ग्रेसले एउटा कुरा गरेको छ, कङ्ग्रेसले गलायो, एक स्टेप पछाडि हट्नुभयो नेकपा एमालेका अध्यक्ष हाम्रा प्रधानमन्त्री भनेर अहिले बाहिर आइराखेको छ। भनेको यो बीआरआई र यो अहिलेको भ्रमण यसले केही अर्थ राख्छ, केही होला जस्तो लाग्छ तपाईँलाई?
अहिलेको परिस्थिति हेर्दा बिआरआईमा त्यो खुरुक्कै त्यो पहिले प्रधानमन्त्रीले भन्नुभयो जस्तो सरक्कै सही गरेर एक्सेप्ट भएर आउने स्थिति त्यति म देख्दिनँ। उहाँहरू केही कुरा लिङ्गरिङ गर्न सक्नुहोला भन्ने लाग्छ मलाई, आशा। अब त्यो किनभने त्यो बडो हानाथाप छ इन्टरनेसनल्ली यो कुरा, बिआरआई र अब एमसिआईको कुरा, एमसिसीका कुरा।
एमसिसीको
अब यो चाहिँ नि एग्रेसिभ छ चाइना। अब श्रीलङ्का जस्ता देशहरूले चाहिँ आत्मसमर्पण गरेर चाइनाको साइड ल्याएका छन्, साना साना अरू मुलुक पनि। एउटा अलिक योभन्दा 2-3 वर्ष अगाडिको ठुलो कन्भेन्सनमा पनि म पुगेको थिएँ। त्यो चाहिँ नि त्यस्तै परिस्थिति त्यहाँ, त्यो चाहिँ नि इन्डियाको चाहिँ फितलो एउटा कोही मान्छे प्रतिनिधि मात्रै थियो त्यहाँ। अब अन्तका चाहिँ राष्ट्रपतिहरू आएका थिए होइन, अझ नरोदम सिहानुकै आयो त्यो उहाँ त्यो बेला।
ओके, त्यो बेलाको। तर अहिलेको पीएमको
अब अहिले पिएम चाहिँ नि अब बिआरआईको प्रपोज, अब उहाँको कुटनीति, अब परराष्ट्र मन्त्री चाहिँ काङ्ग्रेसबाट हुनुहुन्छ, अब त्यो कुटनीति के गर्नु पर्ने, यही भ्रमणमा चाहिँ म भ्रमणमा आए पनि बिआरआईमा सही गर्ने कुरो चाहिँ कमसेकम म if I were in his position म चाहिँ नि के भने बिआरआईको अहिले कुरा नउठाइदियो, बिआरआईको कुरा पछि कुरा गरौँला भनेर आउने थिएँ होला म चाहिँ। अहिले यो बिआरआईको चाहिँ सही गरेर, त्यसो हुनाले अहिले ओली प्रधानमन्त्रीले त्यो बिआरआई ठ्याकठुक्क चाहिँ चाइनाले मागे अनुसार सही गरेर चाहिँ आउनुहुन्न होला। तर यो भ्रमणको कुरा चाहिँ जुन छ, हाम्रो प्रेसिडेन्स के छ, त्यो बोर्डर खुला भएको यो सांस्कृतिक कुराहरू गरेर इन्डिया जाने चाहिँ एउटा पहिल्यै एउटा प्रेसिडेन्ट बसाए, त्यो राम्रो कुरा चाहिँ होइन इन्डिपेन्डेन्ट मुलुकको लागि, तर थियो। तर यहाँ त के भने ओलीलाई चाहिँ निम्तै गरेन नि त, त्यो त पक्कै हो नि। बोलाउने देशले भिजिट गर्न आउँछु भनेर भिजिट गरेर आइज नै नभने दक्षिणले
भनेको दक्षिण दक्षिणले नबोलाउनु, उत्तरले बोलाउनु, उत्तर जानु र उत्तर गइसकेपछिको नेपालको राजनीति के होला?
हो। अब
विगतको इतिहासलाई अहिलेसँग जोड्न खोजे मैले।
अब इन्डिया चाहिँ नि अलिकति प्रतिकूल होला यो भन्ने मान्छेको जेनरल यो अनुमान हुन्छ। अब तर बिआरआईले सही नगरी आउन सक्नुभयो उहाँ भने, अथवा त्यो प्रपोजलै त्यो चाहिँ अहिले नराखौँ भनेर पहिले नै मिलाउन सक्नुभयो डिप्लोमेटिकली भने म त्यो गर्थेँ, मेरो परराष्ट्र मन्त्री अथवा त्यो चाहिँ उहाँको परराष्ट्र अन्तर्गत। अहिले यो सेन्सिटिभ भयो, इन्डिया पनि छ, त्यसो हुनाले त्यो भ्रमण गर्न त म आएँ, बिआरआईमा सही, बिआरआईको कुरै अहिले चाहिँ नउठाउँ, नेक्स्ट टाइम उठाउँला, उता भिजिट गरेको बेला बरु भिजिटलाई निम्ता दिएर आउन सक्छन् ओली। त्यो गरेर गऱ्यो भने त्यो सबभन्दा स्मार्ट हुन्छ। र इन्डियाले भोलि न्यु खोजाको कुरा गऱ्यो भने चाहिँ नि अब तैँले मलाई बोलाइनस् म गएँ भन्यो भने त हुँदैन, यो त डिप्लोमेटिक भएन। अब उसलाई चाहिँ के भने बिआरआईलाई त चाइनाले हामीसँग कुरै गरेन, हामीले मिलायौँ त्यो बिआरआईलाई हामीले सही गरेको छैन भन्न सक्छ यहाँ, त्यो नेपालको लागि हितकर हुन्छ। तर हाम्रो तपाईँको स्वतन्त्र स्ट्याटसको अवस्था गिरेको छ अहिले हाम्रो यहाँ आन्तरिक कमजोरीले गर्दा। अब अहिले यसमा चाहिँ एउटा राम्रो स्टेटमेन्ट मैले अस्ति कहाँ चाहिँ पाएँ भने परराष्ट्र मन्त्रीको दुईवटा पार्टीको छ नि त गठबन्धन। अब त्यो परराष्ट्र मन्त्रीको स्टेटमेन्ट के छ भने तपाईँहरू त्यो हल्ला गर्ने होइन, हामी आन्तरिक हाम्रा चाहिँ नि पहिले एउटा एकमत बनाउँछौँ पार्टीभित्र यो विषयलाई लिएर, अनि त्यो एकमत भइसकेपछि त्यो मत लिएर चाहिँ नि एमालेसँग हामी कुरा गर्छौँ, एमाले र हाम्रो एउटा मत लिएर मात्रै हामी चाइना जान्छौँ भन्नुभएको छ नि। त्यो त कुटनीतिक हो नि। अब त्यो कस्तो हुन्छ चाहिँ अब म्याच्योर्ड भएको छैन अहिले।
ओके, म्याच्योर्ड भएको छैन, ठिक छ, खैर जे होला।
हो हो, त्यो चाहिँ म परराष्ट्र मन्त्रीको जुन स्टेटमेन्ट बाहिर आयो I appreciate. हजुर हजुर,
okay, ठिक छ, कुटनीतिक हिसाबले त्यो बेस्ट छ।
त्यो बेस्ट हो। अनि अब अहिले बच्ने चाहिँ त्यो चाइनालाई त्यो पोइन्ट चाहिँ उठाउनै नलाउन सक्ने भयो भने त्यो नेपालको हितमा छ, इज्जतको लागि।
ओके ओके, ठिक छ। अब म अन्तिममा अब जति पनि विषय कुरा गरियो त
हजुर, अब जस्तो मैले तपाईँलाई भनौँ अहिले टच भइहाल्यो बोर्डरको कुरा। अस्ति म चाहिँ मिटिङ गर्न पाएँ मैले पनि, म त सरकार होइन, मलाई त बौद्ध सम्मेलन बोलाएको, तर साङ्घाईमा एउटा मिटिङ भयो, त्यहाँ चाहिँ ती मान्छेहरू चाहिँ सँग मैले भने तिमीहरू चाहिँ किन कानमा तेल हाले जस्तो तिमीहरूको देश छ, प्रमाणहरू इतिहासका तिमीहरू पढाएको छैनौ क्या हो? फर्स्ट क्लेमेन्ट चाहिँ नि हामी हौँ, त्यो एरियाको जुन डिस्प्युटेड एरियाको नेपाल, त्यो हिस्ट्री छ। जुन बेला चाहिँ नि नेपालका पछि त्यो खस साम्राज्य हुँदाखेरिको चाहिँ सम्राट बनाएर चाहिँ बिहाको मेट्रिमोनियल रिलेसन गरेर सिजामा ल्याइयो, त्यो त त्यहाँको किल्लाधीश थियो, त्यो जिल्लाधीश थियो, त्यो चाहिँ पुराङको अथवा ताक्लाकोटको। ताक्लाकोट भनेको 20 किलोमिटरको डिस्टेन्समा छ त्यो कालापानीबाट। ताक्लाकोटमा जो सशक्त राजा अथवा स्थानीय शासक हुन्छ, शासक जो हुन्छ त्यसले त्यो होल ब्यास भ्याली रुल गर्छ। त्यो पुण्य मल्ल भन्ने सोनाम ढाक्पा भन्थ्यो उनीहरूले टिबेटनमा, त्यो थियो। त्यसलाई त ज्वाइँ बनाएर हाम्राले ल्याए छोरी दिएर, त्यो चाहिँ नि सिजाको सिजापति त्यो चाहिँ नि साम्राज्यको भयो।
के भने त्यहाँको विषयमा तपाईँ बोल्नुभयो अस्ति?
त्यो बोले नि। अब अझ बोल्नलाई कन्फरेन्स गर्नुपर्छ भनेको छु मैले। यी कुराहरू चाइनिज स्कलरले जानेको छ कि छैन भने कि मैले। अनि पुराणमा जो थियो त्यसले त त्यति बेर त त्यो सबै ताक्ला त्यो के अरे ब्यास भ्याली त रुल गर्थ्यो, तर पछि जुम्ला उठेर आएपछि के भयो, जुम्लाले त्यो अधीनस्थ गर्यो। इन्डिया भन्ने त त्यो थिएन, जुम्लाको अधीनस्थ एरिया थियो। अब 50-60वटा गुम्बाहरू बनाएर त्यहाँका चाहिँ नि मान्छे त झ्याङ्बाहरू हुन्, त्यो गलत। अब यी जम्मै कुराको लेखो गर्नलाई हामी कन्फरेन्स गरौँ बेजिङमा, अनि कन्फरेन्स गरिसकेपछि तथ्य कुरा चाहिँ ल्याउँ, इन्डियन मित्रहरूलाई बोलाउँ, अनि तिमीहरूको त त्यो कैलाश मानसरोवरसम्म नेपालको चाहिँ खस साम्राज्यले रुल गरेको थियो, त्यो अहिले चिनमा छ, टिबेटमा थियो पहिले, टिबेट चिनमा भएपछि त्यो चिनमा गयो। अब त्यसको जुन ताक्लाकोट ताक्लाखार भन्छ त्यहाँ स्टेसन गरेको जिल्लाधीश जुन हुन्छ जोनल कमिसनर, त्यसले चाहिँ त्यो होल रुल गर्थ्यो। तर पछि त्यो चिजै जुम्लाले सिज गर्यो, त्यसो हुनाले जुम्ली राजा भए त्यहाँका। अनि हाम्रो एकीकरणको क्रममा जाँदा पनि जुम्ला विजय हो।
त्यो हिस्ट्री भयो। डाक्टर साहब, समय एकदमै कम छ, भनेको एउटा कन्फरेन्स गरौँ भनेर,
कन्फरेन्स गरौँ र फिल्ड स्टडी गर्न जाउँ चाइनिजसँग भनेर एपिल गरेको छु मैले। उहाँहरू चाहिँ त्यो
त्यसमा इन्डियन पनि हुन्, चाइनिज पनि हुन्, नेपाली पनि हुन्।
सेमिनारमा चाहिँ इन्डियन हुन्, फिल्डमा चाहिँ चाइना र नेपाल जाने भन्ने छ।
ओके, ल ठिक छ, धेरै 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 खुसी लाग्यो।
त्यो भनेपछि व्यक्तिले पनि गर्न चाहिँ सक्छ स्कलरली कुरा,
भनेको प्रधानमन्त्री अहिले चीन जाँदै गर्दा यो विषय पनि उठाउँदाखेरि बेस्ट हुन्छ, तपाईँको आशय त्यो हो नि त।
किन न एकदम हो नि, एकदम तथ्यहरूमा लाग्नुहोस् तपाईँहरू, बरु यस्ता कुरा गरौँ अहिले।
ओके, ठिक छ। अब अर्को, ओके,
हो, तपाईँहरू चुप नलागिदिनुहोस् बरु त्यहाँ।
समय सकिसक्यो डाक्टर साहब, म एउटा कुरा गर्न खोजेको थिएँ तर म पर्सनल्ली तपाईँलाई दिन्छु।
हो हजुर, ल ल भन्नु। हजुर हजुर,
योगमाया युनिभर्सिटी तपाईँको बारेमा हामी धेरै सुनिराखेका छौँ।
सुन्नु भएको छ त्यो बारे? हजुर हजुर,
अब तपाईँ चान्सलर हुँदै हुनुहुन्छ, त्यहाँको कुलपति हुँदै हुनुहुन्छ भन्ने सुनेका छौँ। धेरै धेरै शुभकामना।
त्यो भन्न त भन्छन्। अब म सिनेटको मेम्बर चाहिँ छु, अब अध्यक्ष छानिएको छ अहिले, अब त्यो तर त्यो अब अलिक स्पष्ट भइसकेको छैन। तर त्यो योगमाया युनिभर्सिटी भए नेपालको लागि फाइदाजनक कुरा हो, किनभने त्यसले चाहिँ युरोसेन्ट्रिक एजुकेसन नभएर हाम्रो नेसन सेन्ट्रिक चाहिँ हाम्रो प्राच्य शास्त्रदेखिको पढाइ गर्छ र विदेशी
अब तपाईँ नेतृत्व गर्दै हुनुहुन्छ, तपाईँले सुरुवात गर्नुहोला। धेरै धेरै शुभकामना।
होइन। त्यो चाहिँ नि केही त्यो परिस्थिति भयो भने अब मलाई थाहा छैन अहिलेसम्म, तर म सिनेटको मेम्बर चाहिँ हो।
ओके ओके,
सिनेट मेरो अध्यक्षतामा पहिलो सभा बस्यो।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब आइदिनु भयो।
हजुर हस्, ल चाहिँ यो बहुत समसामयिक कुरा तपाईँहरू जहिले पनि त्यस्तो ल्याउनुहुन्छ। यो चाहिँ नि तपाईँहरूका श्रोता नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यी सबै सिरियसली सोच्नुपर्ने कुराहरू हुन्। त्यसको लागि त्यो ल्याउनु भएकोमा तपाईँलाई धन्यवाद, मलाई बोलाएकोमा पनि।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो इतिहासकार, संस्कृतिविद, विश्लेषक, स्तम्भकार प्रोफेसर डाक्टर रमेश ढुङ्गेल। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।